पछिल्लो समय नेपालको उच्च शिक्षा क्षेत्रमा ठुलो परिवर्तन आएको हामी पाउँछौँ। यानि कि मैले भन्न खोजेको के हो भन्दाखेरि नियमित सङ्कायतर्फ स्टुडेन्टहरू ब्याचलर लेभलमा घट्दो क्रममा छ भने सूचना प्रविधि क्षेत्रमा या सूचना प्रविधि शिक्षा क्षेत्रमा कलेजहरू पनि बढ्दो क्रममा छ, त्यस्तै गरी विद्यार्थीहरू पनि बढ्दो क्रममा छ। प्रतिवर्ष सूचना प्रविधि क्षेत्रमा मात्रै एक रेकर्ड अनुसार, तथ्याङ्क अनुसार 10 देखि 12 हजार विद्यार्थी ग्रेजुएट भएर निस्कन्छन्। यस अर्थमा के भन्न सकिन्छ भने नेपालको सूचना प्रविधि शिक्षा क्षेत्रमा महत्त्वपूर्ण प्रगति भएको हामी मान्न सक्छौँ। साथसाथै आजको यस आइसिटी हस्ती प्रोकास्टमा हामीले जो विद्यार्थी आफ्नो क्यारियर सूचना प्रविधि क्षेत्रलाई बनाउन चाहनुहुन्छ या जो अभिभावक आफ्नो बालबच्चाको लागि सूचना प्रविधि क्षेत्रमा लगाउन चाहनुहुन्छ, उहाँको लागि एउटा महत्त्वपूर्ण सूचना हुन सक्छ। आज हामी सामु यस आइसिटी हस्ती प्रकाशमा पुलचोक इन्जिनियरिङ कलेजका प्रोफेसर डाक्टर सुवर्ण शाक्य हुनुहुन्छ। उहाँको परिचय गराउनु पर्दाखेरि यहाँ मैले छुट्याउन नहुने कुरा के हो भन्दाखेरि उहाँ नेपालको कम्प्युटर विज्ञान यानि कि कम्प्युटर साइन्समा पहिलो विद्यावारिधि गर्ने नेपालको एकजना विज्ञ हुनुहुन्छ। उहाँलाई हामी यहाँ स्वागत गरौँ।
ल धन्यवाद है त।
सर ल।
म चाहिँ अब कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा हो है मेरो विद्यावारिधि।
हजुर
ठिकै छ। एनिवे एकदम धन्यवाद दिन चाहन्छु आज मलाई बोलाउनु भएर यसो इन्टरेक्सन गर्ने मौका दिनुभएकोमा।
हजुर हजुर।
हजुर,
अनि यहाँले जुन विद्यावारिधि गर्नुभयो नि, यो कति सालतिरको कुरा हो?
मैले 2000मा गरेको, लगभग 25 वर्ष भयो है।
2000मा। अनि त्यो बेलामा यो जुन नेपालको जुन यो IT educational भनौँ न, त्यो क्षेत्र कस्तो थियो, नेपालको कुन अवस्थामा थियो, एकताल सरसर्ती भनिदिनुहोस्।
मैले अब त्यो बेला मास्टर डिग्री 1996मा गर्दाखेरि पढ्दाखेरि नेपालमा कम्प्युटर इन्जिनियरिङ आइटीको त्यति स्कोप चाहिँ मैले देखेको थिएन है। अनि इलेक्ट्रोनिक्सको अलिकति सुरु सुरु भएको थियो, तर पछि पिएचडी गर्दा गर्दै अलिकति स्कोप चाहिँ बढेर आएको थियो। नेपालमा विभिन्न युनिभर्सिटीमा IT सम्बन्धी कोर्सहरू सुरुवात भयो होइन, जस्तै कम्प्युटर इन्जिनियरिङ, बिआइटीहरू अनि बिसिए प्रोग्रामहरू, कम्प्युटरका प्रोग्रामहरू धेरै सुरु चाहिँ भएको थियो होइन। त्यति जब ओरिएन्टेड चाहिँ त्यो बेला थिएन है त्यो बेला चाहिँ।
हजुर
अनि पछि आएर केही वर्षमै फड्को मारेको चाहिँ मैले देखेको छु है।
हजुर।
सुरुमा जबको लागि पनि समस्या थियो नेपालमा, बाहिर प्रायः जसो नेपालबाट पास आउट भएर विदेश जाने चाहिँ बढी देखिन्थ्यो, तर अहिले आएर नेपालमै अपर्च्युनिटी धेरै छ जस्तो लाग्छ मलाई है, विद्यार्थीको फिडब्याक अनुसार।
ओके ओके
हजुर
ओके।
हजुर।
अनि अहिले जुन यो ग्लोबल कन्टेक्स्टमा भनौँ कुरा गरौँ होइन, नेपालको जुन एजुकेसनल IT educational सम्बन्धमा नेपालको भनौँ न एक हिसाबले युनिभर्सिटीहरूले जुन एउटा एजुकेसनल प्रदान उपलब्ध गरिरहेछन्, त्यो कति ग्लोबल कन्टेक्स्टमा कुन स्ट्यान्डर्डको छ जस्तो लाग्छ?
हाम्रो अब करिकुलम भनेको है, नेपालको करिकुलम भनेको स्ट्यान्डर्डै छ होइन।
हजुर।
हामीले चाहिँ अब विदेशी विश्वविद्यालयसँग कम्पेयर गरेरै करिकुलम बनाएको छौँ होइन। अब प्रायः म सबै विश्वविद्यालयमा प्रायः इन्भल्भै छौँ, कुनै कुनै विश्वविद्यालयमा विषय समितिको अध्यक्ष, कुनैमा सदस्य होइन। सबै नेपालको प्रायः विश्वविद्यालयमा म करिकुलम डेभलपमेन्टमा र सिलेबसमा स्ट्रक्चर बनाउने मलाई इन्भल्भ गराएको छु। नेपालको कोर्सहरू चाहिँ स्ट्यान्डर्डै छ है, किन विदेशको अनुपातमा हाम्रो कोर्सहरू नराम्रो होइन, कोर्सहरू एकदमै राम्रो छ। डेफ पनि हामी बनाएका छौँ र हाम्रो विद्यार्थीहरू पासआउट भएपछि विदेशमा राम्रो पनि गरिरहेको फिडब्याक पनि छ होइन।
ओके।
जस्तै अब एउटा इक्जाम्पलै दिँदाखेरि म युएसको नवाडा युनिभर्सिटी जाँदाखेरि अनि त्यहाँको प्रोफेसरहरूले चाहिँ अब सरले रिकमेन्ड गरेपछि हामी विद्यार्थीलाई विश्वास गर्छौँ, किनभने अब हाम्रो नेपालको विद्यार्थी राम्रै यहाँ फिडब्याक पाएको छौँ, राम्रै ग्रेडिङ ल्याएर पढेको देखेको छौँ। त्यस कारण चाहिँ नेपालको एडुकेसन सिस्टम राम्रै छ भन्ने कुरा मैले फिडब्याक लिएको छु। त्यस कारण हाम्रो सिलेबसहरू करिकुलममा कुनै खालको चाहिँ क्वालिटी चाहिँ नराम्रो भन्ने होइन, क्वालिटी is the very हाम्रो चाहिँ राम्रो छ, किनभने इन्टरनेसनल स्ट्यान्डर्ड क्वालिटीकै हामीले सिलेबसहरू र करिकुलमहरू चाहिँ मतलब चाहिँ डिटेलिङ चाहिँ गरेको छ कि यहाँ नेपालको, त्यस कारण स्ट्यान्डर्डै छ करिकुलममा।
अब यहाँले जुन विदेशी युनिभर्सिटीहरूको कुरा गर्नुभयो होइन, अब मलाई हजुरको एक हिसाबले जुन यहाँलाई जुन मैले फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ र मैले यहाँलाई विगत 20औँ वर्षदेखि अगाडिदेखि चिन्छु होइन, यहाँको जुन यो विदेशी युनिभर्सिटीहरूले जुन एउटा यहाँलाई जुन रेस्पोन्स दिनुहुन्छ होइन, त्यो हामी एउटा एज अ नेपाली है मलाई चाहिँ धेरै खुसी लाग्छ।
हजुर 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 हजुर।
यहाँ कतिपय जुन के भन्छ प्रोग्राममा किनोट स्पिकर भएर जानुहुन्छ, अनि कतिपय कन्भोकेसन डेमा तपाईँ चिफ गेस्ट भएर जानुहुन्छ। अब यो as a Nepali we are proud of you जस्तो लाग्छ है यो।
ए हस् हस् सर,
अनि यहाँ जुन यो हामी नेपालीभित्र चाहिँ बरु यहाँलाई त्यति सम्मान गर्न सकिया जस्तो चाहिँ लाग्दैन मलाई, तर विदेशी युनिभर्सिटीहरूले यहाँलाई जुन सम्मान प्रदान गरिरहेको छ त्यो हामी एज अ नेपालीले पनि यो कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदम सही हो।
अब यस सम्बन्धमा के लाग्छ तपाईँलाई यो
त्यो चाहिँ अब नेपालमा र बाहिर के हुन्छ भने, बाहिर भनेको अब त्यो उनीहरूको चाहिँ यसो हेर्दाखेरि कतिको पब्लिकेसन गरेको छ होइन, कतिको चाहिँ रिसर्चमा फोकस छ भन्ने कुरा हेर्छ होइन, साइटेसनदेखि लिएर पब्लिकेसनहरूदेखि लिएर। अब त्यस कारण चाहिँ बाहिर चाहिँ मलाई किनोट बनाउने कारण त्यही हो, किनभने मैले पब्लिस धेरै गरेको छु, इन्टरनेसनल पेपरहरू छन् मेरो होइन।
ओके, हजुर,
त्यो पेपरले गर्दाखेरि नै, रिसर्चले गर्दाखेरि नै मलाई उनीहरूले किनोट बोलाउने, चिफ गेस्ट बोलाउने त्यो हिसाबले हो।
ओके
नभए त अब प्रोफेसरहरूलाई प्रायः जसो रिसर्चमा बढी फोकस गर्छ होइन, तर एकाडेमिक मात्रै फोकस गर्ने, तर चाहिँ उनीहरूले बाहिर चाहिँ एउटा प्रोफेसरलाई चाहिँ रेस्पेक्ट चाहिँ गर्दो रहेछ कि। अब नेपालमा चाहिँ अलिक पदको चाहिँ बढी फोकस हुने भयो कि यहाँ प्रोफेसर भन्दा पनि पदलाई बढी मर्यादित हुने, तर विश्वविद्यालय भनेको सबभन्दा ठुलो पद भनेकै प्रोफेसर हो।
ओके।
त्यस कारण मैले त्यसरी बुझ्छु, बाहिरतिर प्रोफेसर भनेको एउटा भ्यालु चाहिँ हुन्छ बाहिर विदेशमा है, त्यस कारण त्यो रेस्पेक्ट चाहिँ गर्छ। तर रेस्पेक्ट कस्तो भन्दाखेरि राम्रो रिसर्च गऱ्यो भने गर्ने हो नि त होइन, राम्रो रिसर्च गरेको, राम्रो इनोभेसन गऱ्यो भने त्यस्तो खालको चाहिँ हुँदो रहेछ। हजुर।
अनि यहाँलाई म एउटा कुरा सोधौँ है, जुन अहिले नेपाली भाइ बहिनीहरू भनौँ न होइन, उहाँहरू चाहिँ IT educational लिनलाई चाहिँ विदेश धाइरहेको अवस्था पनि छ होइन। तपाईँले भर्खरै भन्नुभयो कि नेपालको एउटा सिलेबसहरू वर्ल्ड क्लास स्ट्यान्डर्डमा छ भन्ने कुरा गर्नुभयो होइन।
छ छ छ, हजुर हजुर हजुर।
अब तिनीहरू किन गइरहेछन् त, कि नेपालमै एजुकेसन लिन छोडेर होइन, त्यो मतलब किन गइरहेछन् त विदेशमा?
एउटा कारण के हुनसक्छ भन्दाखेरि विदेशमा पढ्यो भने जब पनि सँगसँगै गर्न पाइन्छ है, एउटा त्यो पनि हो है, किनभने उनीहरू पढ्दा पढ्दै टिए होइन, टिचिङ एसिस्टेन्ट हुन पाउने त्यस्तो अपर्च्युनिटीले गर्दाखेरि अब त्यो टिए गरेर पैसा कमाएकोबाट पनि पढ्न मिल्यो नि त होइन।
ओके ओके
मैले ब्राउन युनिभर्सिटीमा पनि भिजिटिङ भएर काम गरेको थिएँ। त्यो बेला चाहिँ अब एउटा कम्प्युटर साइन्समा विद्यार्थी 150जना विद्यार्थी हुँदो रहेछ कि, अनि 50जना विद्यार्थीलाई एउटै क्लासमा ठुलो हलमा राखेर पढाउँदो रहेछ तिनीहरूले है, मैले हेरेको।
ओके, ओ my, एउटै क्लासमा
अनि अब प्रोफेसरले सबैको चेक गर्नु त भ्याउँदैन नि होइन, अनि टिएहरू राख्ने चलन छ कि त्यहाँ 50जनालाई 2जना टिएहरू, टिए चाहिँ अब त्यो विद्यार्थी नै टिचिङ एसिस्ट्यान्ट है।
टिए भन्नाले? ओके
अनि टिचिङ एसिस्टेन्ट चाहिँ त्यहीँकै विद्यार्थीहरूलाई चाहिँ अब सेकेन्ड इयरको विद्यार्थीलाई फर्स्ट इयरमा टिए राखिदिने, थर्ड इयरकोलाई सेकेन्ड इयरमा, त्यो गर्दाखेरि विद्यार्थीले अलि आर्जन गर्यो नि त, त्यो पैसाले उनीहरूले पढ्नलाई पुग्छ।
ओके
एउटा त्यो पनि हुनसक्छ, किनभने पढ्दा पढ्दै पैसा अलिकति कमाएर टिए अनि रिसर्च एसिस्टेन्ट भएर काम गरेपछि अलिक पैसाहरू पनि आउँछ, त्यो पनि हो। अनि जब पनि एक किसिमको प्यारलली काम गर्न सक्ने भयो। नेपालमा के छ भन्दाखेरि अब त्यस्तो खालको मेकानिजम बनेको छैन, तर हाल आएर चाहिँ के छ भन्दाखेरि थर्ड फोर्थ इयरमा पढिसकेपछि इन्टर्नसिपहरू जाने र अलिकति सुरु चाहिँ भयो, यहाँ कम्पनीले चाहिँ उसलाई इन्भेस्ट गरिदिने होइन, त्यस्तो खालको बल्ल सुरु भयो हाम्रो बाहिर चाहिँ।
ओके,
त्यो कारणले पनि एउटा बाहिर जाने होला है, त्यो कारणले पनि क्यारियर पनि डेभलप हुने कारणले।
हजुर, ओके। अनि यहाँहरूसँग हुन त यहाँ यो क्वेसन यहाँलाई कति सोध्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर यहाँहरूसँग कुनै डाटा छ कि कति विद्यार्थी बाहिर जान्छन् र कति विद्यार्थी यहाँ पढ्छन् यहाँ नेपालमा यो जुन IT एजुकेसनको लागि?
अब नेपालमा चाहिँ यसो हेर्दाखेरि नेपालमा मात्रै ग्रेजुएट हुने पर इयर चाहिँ 15,000 प्लसै टेन्टेटिभ छ है, 1000 प्लस चाहिँ हाम्रो graduate हुन्छ हरेक वर्षमा।
15,000। Okay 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 okay,
त्यो मध्ये चाहिँ अब इन्जिनियरिङको चाहिँ हाम्रो 5,000 6,000 होला, बाँकी चाहिँ अब नन इन्जिनियरिङमा चाहिँ 10-11,000 हुनसक्छ। अब त्यसमा नन इन्जिनियरिङ भन्दाखेरि बिआइटी, बिसिए होइन, त्यस्तै गरेर बिआइएमको अहिले नामाकरण चाहिँ बिआइटिएम भएको छ होइन। अनि अरू अरू IT सेक्टरका भनेको नन इन्जिनियरिङ चाहिँ 10,000भन्दा बढी नै होला हरेक वर्ष ग्रेजुएट हुनेहरू।
अनि एउटा कुरा, यो जुन यो इन्जिनियरिङ भन्नाले साइन्स ब्याकग्राउन्डबाट जानु पऱ्यो होइन?
हजुर, इन्जिनियरिङ चाहिँ साइन्स ब्याकग्राउन्ड, कम्प्युटर साइन्स पनि साइन्स ब्याकग्राउन्ड, अरू चाहिँ साइन्स ब्याकग्राउन्ड चाहिँदैन।
ओके,
अर्को बिआइटी बिआइएमहरूको लागि चाहिँदैन, म्याथमेटिक्स पढेको हुनु पऱ्यो र त्यसमा अरू अरू फिल्डबाट पनि कमन हो।
हजुर हजुर।
त्यसमा साइन्सै चाहिने, साइन्स भनेको कम्प्युटर साइन्स र इन्जिनियरिङको लागि चाहिँ चाहिन्छ। हजुर।
अनि यो इन्जिनियरिङ सेक्टरमा पनि तपाईँको दुईवटा फ्याकल्टी जस्तो लाग्छ मलाई, यो एउटा कम्प्युटर इन्जिनियरिङ होइन र अर्को electronics and communication इन्जिनियरिङ।
electronics engineering, हजुर।
त्यसबाहेक पनि कुनै इन्जिनियरिङ छ?
होइन, कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रोनिक्स इन्जिनियरिङमा फरक के छ भन्दाखेरि कम्प्युटर इन्जिनियरिङमा अलिकति लजिकल आर्किटेक्चरमा बढी फोकस, सिस्टममा फोकस हुन्छ। अब इलेक्ट्रोनिक्स भनेको त सर्किटहरू अलिकति इलेक्ट्रोनिक्स बेसमा अलिकति हार्ड कोरमा बढी फोकस हुनु पऱ्यो नि त, डिजाइनिङ, इम्प्लिमेन्टेसन, अर्गनाइज गर्नेमा बढी फोकस हुन्छ।
ओके।
त्यस कारण कम्प्युटर इन्जिनियरिङ भनेपछि अलि आर्किटेक्चर, सिस्टम डिजाइनहरू गर्नेमा फोकस हुन्छ। तर अब कम्प्युटर इन्जिनियरले डिजाइन गरेकोलाई इलेक्ट्रोनिक्सले त्यसलाई त इम्प्लिमेन्ट गरिदिनु पऱ्यो, अर्गनाइज गरिदिनु पऱ्यो, सर्किटहरू डिजाइन गरिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ कि इलेक्ट्रोनिक्स इन्जिनियर बिना त कम्प्युटर पनि त गाह्रो छ नि त, होइन? त्यस कारण चाहिँ कम्प्युटरले चाहिँ बेसिक फाउन्डेसनहरू, हार्डवेयरहरू बनाउने त्यसमा फोकस गर्छ कि, त्यस कारण त्यो फरक चाहिँ त्यो हो। तर अब इन्जिनियरिङ भन्दाखेरि अलिकति टेक्निकल कुरामा बढी फोकस हुन्छ, होइन? कम्प्युटर सिस्टमहरू, कम्प्युटर आर्किटेक्चरहरू त्यसमा बढी फोकस हुन्छ। हजुर।
अनि यो मैले एउटा कुरा सोध्न खोजेको, जुन एउटा जुन नर्मल्ली भनौँ न आज यो म्यानेजमेन्ट फ्याकल्टीकै कुरा गर्दाखेरि अब एज अ बिसी के भन्छ बिबिएस भनौँ या बिकम भनौँ, दुई चारवटा भन्दा बढी फ्याकल्टी भनौँ न अप्सन छैन।
छैन,
तर यो जुन आइटीमा चाहिँ होइन यति धेरै भेराइटी हुनुको कारण चाहिँ के हो? जस्तो कि तपाईँको एकैसाले भन्दाखेरि आज कोही म्यानेजमेन्ट फ्याकल्टीबाट पनि आइटीमा जान सक्ने भयो होइन, अनि त्यसपछि आएर इन्जिनियरिङ साइन्स ब्याकग्राउन्डको पनि जान सक्ने भयो होइन।
सक्छ, हो।
अब इन्जिनियरिङ सेक्टरमा पनि दुईवटा तिनवटा अप्सन छ होइन।
छ छ छ छ
अब त्यस्तै गरी अब यो म्यानेजमेन्ट नन साइन्सको ब्याकग्राउन्डबाट पनि 10-12वटै अप्सन जस्तो लाग्छ मलाई।
छ छ
यति धेरै भेराइटी अप्सन हुनुको कारण चाहिँ के कोर्सहरू?
अप्सन, कोर्सहरू धेरै आयो भन्नु। अब यसो छ कि अब एक त अब के छ भन्दाखेरि IT हामीले इन्टिग्रेसन नगरिकन विश्वविद्यालय अलि अगाडि बढाउन गाह्रै छ कि, किनभने सबै आइटीमय भइसक्यो हरेक क्षेत्रमा, म्यानेजमेन्ट होस् या इकोनोमिक्स होस्, जहाँ पनि IT चाहिन्छ।
ओके।
र यो ह्युमेनिटिजदेखि लिएर सबै विभाग फ्याकल्टीहरूमा चाहिँ आइटीको कोर्सहरू चाहिँ सुरु भयो। म्यानेजमेन्टमा म्यानेजमेन्टको कोर्सहरू छन्, बिआइएमलाई अहिले बिआइटिएम बनाएको छ, होइन, एमआइटिएम आउँदैछ, त्यस्तै खालको कोर्सहरू। किन भन्दाखेरि म्यानेजमेन्टमा IT भनेको म्यानेजमेन्टमा IT कसरी युज हुन्छ भन्ने कुरामा फोकस हुन्छ त्यसमा, होइन? अब कम्प्युटर एप्लिकेसन भनेको एप्लिकेसनमा बढी फोकस हुने भयो। अब इन्फर्मेसन टेक्नोलोजी भनेको कम्युनिकेसन र हामी इन्फर्मेसन टेक्नोलोजीलाई बढी फोकस गर्ने भयो। त्यस्तै गरेर अब अरू चाहिँ विभिन्न इन्जिनियरिङमा त मैले अघि नै भने इन्जिनियरिङ भनेको अलिकति हार्डकोर, होइन, त्यसमा आर्किटेक्चर सिस्टममा बढी फोकस हुने भयो। तर हामीले त्यो अनुसार चाहिँ फरक फरक किसिमले काम पनि गर्नुपर्ने हुन्छ, होइन? हरेकको आफ्नो स्पेसलाइज हुन्छ नि त, होइन? त्यस कारण पनि कोर्सहरू त्यसरी आएको हो, तर स्पेसलाइज कोर्स जस्तो भयो क्या, त्यो हिसाबले चाहिँ आएको हो।
अब मैले अघि नै भनिहालेँ तपाईँलाई, आजको जुन यो ICT Hasti podcast dedicated to the अब स्टुडेन्ट एन्ड गार्जेन होइन, जसलाई कि एउटा आफ्नो सूचना प्रविधि क्षेत्रमा क्यारियर डेभलप गर्न खोजिरहनु भएको छ होइन। त्यसैले यो थोर बहुत अलिकति इन्फर्मेसन पनि हामीले उहाँलाई दिन खोजेको। जस्तो कि म दुई चारवटा कोर्सहरूको नाम लिन्छु होइन, त्यो गरिसकेपछि चाहिँ के गर्न सकिन्छ यहाँले भनिदिनु पऱ्यो है त।
हस् हस्।
जस्तो कि कम्प्युटर इन्जिनियरिङ होइन, कम्प्युटर इन्जिनियरिङ गरिसकेपछि चाहिँ के गर्न सक्नुहुन्छ आफ्नो यो सूचना IT लाइनमा?
अब कम्प्युटर इन्जिनियरिङ गरिसकेपछि उनीहरू चाहिँ विभिन्न किसिमको हार्डवेयर इन्डस्ट्रीमा काम गर्ने हो, होइन? तर नेपालमा चाहिँ अब हार्डवेयर इन्डस्ट्री त छैन, तर त्यसले गर्दाखेरि अलिकति कम्प्युटर इन्जिनियरले चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा काम गर्न पाइरहेछ कि, जसमा चाहिँ अब प्रोग्रामहरू डेभलप गर्ने, डिजाइन गर्ने, त्यसपछि नेटवर्कको कामहरू गर्ने, होइन, सिस्टम एनालाइज भन्ने, कुनै इन्डस्ट्रीको डिजाइनहरू गर्ने काममा फोकस हुन्छ, होइन?
ओके okay ओके
अनि त्यसपछि आएर सिस्टम डिजाइनहरू गरिदिने, कुनै पनि अर्गनाइजेसनको चाहिँ आर्किटेक्चरहरू डिजाइन गर्ने, कम्प्युटर आर्किटेक्चर भनेको है, र क्लाउड बेस्ड इन्फर्मेसनहरू, क्लाउड बेस्ड सिस्टमहरू बनाइदिने, त्यस्तो खालको कामहरू हुन्छ, होइन?
okay
कम्प्युटर इन्जिनियरले गर्ने कामहरू अलिकति हार्डकोरमा गर्छ।
okay
तर विदेशमा चाहिँ कम्प्युटर इन्जिनियर चाहिँ टप हाई पेड स्यालेरी आउने जब हो है, तर हाम्रो Industry नभएर हो।
okay.
जस्तै अब चाइना, इन्डिया, अब युएसतिर त इन्डस्ट्री हार्डवेयर इन्डस्ट्रीमै बढी फोकस गर्छ है। नेपालमा चाहिँ अब हार्डवेयर इन्डस्ट्री त्यति नभएकोले अब सफ्टवेयरमा पनि बढी काम गरिरहेको देखेको छु, तर वास्तवमा उनीहरूले हार्डवेयर इन्डस्ट्रीमै काम गर्नुपर्छ।
अनि यो जुन यो जुन अहिले हुन त यो अलिकति रमाइलो क्वेसन पनि हुनसक्छ, यो किर्तिपुरको डाँडामा बसेर चाहिँ डलर कमाउने भन्ने कुरा छ नि, अब यो के पढ्दाखेरि चाहिँ त्यस्तो IT enable सर्भिसेसहरूको चाहिँ काम गर्न सकिन्छ ए भनौँ त्यो?
अब यो चाहिँ गफ चाहिँ होस् मलाई लाग्दैन, किनभने अब कम्प्युटरको काम गर्नलाई एउटा इन्टरनेट एक्सेस राम्रो हुनु पऱ्यो होइन।
हो हो
इन्टरनेट एक्सेस राम्रो भएपछि त डाँडा होस् या जहाँ होस् होइन, इन्टरनेट हुनु पऱ्यो के।
हो, एक्ज्याक्टली,
त्यो विद्यार्थीलाई त कोही काम गर्ने एक्सपर्टलाई इन्टरनेट भइहाल्यो नि, क्लाउड बेसमा काम गर्ने हो, anywhere any place they can work है।
यस।
त्यस कारण त्यसरी भन्नु खोजेको, डाँडै भन्नु खोजेको होइन, जहाँ एनी।
हो, त्यो
अब हामी अहिलेको सन्दर्भ भनेको अहिलेको एरा भनेको क्लाउड बेस कम्प्युटिङ हो नि। क्लाउड बेसमा चाहिँ
यसैलाई टोल बनाएर होइन, यसैलाई टोल बनाएर हेर्नुहोस् त्यो हाम्रो गगनजीलाई कति उडाउनु भयो कि अब।
कति कति अप्ठ्यारो पाऱ्यो, त्यो चाहिँ होइन, किनभने क्लाउड बेस इन्भाइरोमेन्टमा anywhere any place you can work भनेको के।
That is हामी IT लाइनको मान्छेलाई त धेरै पोसिबल कुरा हो नि त्यो होइन, म
हो पोसिबल कुरा छ। त्यसको लागि गभर्मेन्टले इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिनु पऱ्यो, इन्टरनेट एक्सेस जहाँ पनि आउने बनाइदिनु पऱ्यो, र अनि त्यस्तो खालको काम त विदेशी काम जहाँ बसे पनि गर्न सकिन्छ।
बनाइदिनु पऱ्यो ए हजुर।
अहिले most of the students they are working US base company, they stay in Nepal है, नेपालमा बसेर युएसको कामहरू गरिरहेको देखेको छौँ। युएस जानै पर्दैन, स्यालेरी अब उसको खातामा पठाइदिन्छ मजाले। मेरो विद्यार्थी मैले चिनेको धेरैजना चाहिँ अब म अमेरिकामा जाँदैन, म यहीँ बसेर गरिरहेको छु भन्छ क्या।
अब एक्ज्याक्टली मैले चिनेको नै थुप्रोले गरिरहनु भएको छ कि is they are earning is more than 4-5 lakhs, is like 7 लाखसम्म कमाइरहेछ।
हो, they are earning the same like US, त्यति नै पैसा हो, 5-6 थाउजन्ड उनीहरूले नेपालमै बसेर मजाले कमाएर।
हो
अझ उनीहरूलाई चाहिँ वर्षमा भिजिट गर्नलाई चाहिँ मतलब चाहिँ रेस्ट गर्नलाई, इन्टरटेनमेन्टलाई छुट्टै पैसा पनि पठाउँदो रहेछ कि।
हो
त्यस कारण चाहिँ यो नो बाउन्ड्रिज होइन, किनभने आइटीमा हाम्रो कुनै पनि anywhere any place we can work होइन, कुनै चाहिँ बाउन्डर चाहिँ छैन कि, जहाँबाट बसेर पनि काम गर्न सकिन्छ।
हो हो, एक्ज्याक्टली।
हजुर।
अब छ नि डाक्टर साहब, जुन हामी भन्छौँ नि इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ या कम्युनिकेसन इन्जिनियरिङ होइन, त्यो गरेर चाहिँ आइटीमा कसरी इन्भल्भ गर्न सकिन्छ?
मेन कुरा के भन्दाखेरि अब कम्प्युटर इन्जिनियरिङ भन्दा पनि यो इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा बढी फोकस हुनु पऱ्यो क्या तिनीहरू।
इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, हजुर,
इन्फ्रास्ट्रक्चर भन्दाखेरि अब कम्युनिकेसन इन्फ्रास्ट्रक्चर, इन्टरनेट राम्रो एक्सेस गर्ने, अनि त्यसपछि आएर राम्रो कसरी राम्रो कनेक्टिभिटी गर्न सकिन्छ त्यसमा फोकस हुनु पऱ्यो नि त होइन।
ओके ओके, हजुर,
त्यो नभइकन त कम्प्युटर इन्जिनियर त काम हुँदैन नि त। कम्प्युटर इन्जिनियरलाई त एक्सेस त चाहियो, एक्सेस राम्रो गर्नको लागि त इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियर नभइकन त हुँदैन नि त होइन, communication infrastructure.
okay okay
अनि त्यसपछि बल्ल कम्प्युटरको काम आयो, कम्प्युटर इन्जिनियरिङ भने अब हामी एआईको कुरा गर्छौँ नि त होइन।
okay,
AI भनेको जस्ट अल्गोरिथम नै युज गर्ने हो। यदि कम्प्युटर सिस्टम राम्रो डेभलप नभएको भए एआई इम्प्लिमेन्ट हुन्छ त? हुँदैन नि त होइन।
एक्ज्याक्टली हुँदैन।
अनि किनभने computer system जुन प्रोसेसिङ स्पिड बनाउने, त्यसको इन्फ्रास्ट्रक्चरहरू भित्रको कम्प्युटरको सिस्टमहरूको इन्फ्रास्ट्रक्चर राम्रो गर्ने, त्यसलाई प्रोसेसिङ स्पिड हाई गर्ने त कम्प्युटर इन्जिनियरले गर्ने हो नि त।
Yes, okay
त्यसलाई कम्प्युटर इन्जिनियरलाई हामीले कम्प्युटर सिस्टम इन्जिनियरिङ पनि भन्छौँ, तर त्यसमा विदेशमा त्यसलाई कम्प्युटर सिस्टम इन्जिनियरिङ भन्छ, तर हामी कम्प्युटर इन्जिनियरिङ भनेर डिग्री त दिन्छौँ। तर कम्प्युटर इन्जिनियरिङ काम त त्यो प्रोसेसिङ स्पिड त हाई गर्नु पऱ्यो, जस्तो जेसुकै होस् न, cloud होस् जे होस्, त्यो चाहिँ कम्प्युटर इन्जिनियरले गर्नु पऱ्यो कि।
okay, yes yes, exactly, okay
अब कम्प्युटर इन्जिनियरको कम्प्युटरसम्म ल्याउने इन्फ्रास्ट्रक्चरहरू चाहियो नि त, कम्युनिकेसन इन्फ्रास्ट्रक्चर, त्यसलाई रिलायबल बनाउने, त्यसलाई राम्रो पर्फेक्ट बनाउनलाई त इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरको त भूमिका ठुलो हुन्छ त्यसमा।
okay,
त्यो त्यहाँनिर छुट्याउनु पर्ने त्यही हो एउटा।
हजुर। अनि अर्को एउटा जुन कम्युनिकेसन भनेपछि मोबाइलहरू भयो यो कम्युनिकेसन डाटा
मोबाइल, त्यही त, मोबाइलबाट डाटा कम्युनिकेसन त्यसमा बढी फोकस हुनु पऱ्यो। डाटा कम्युनिकेसन कसरी राम्रो गर्ने, अब सबै त डाटा नै भइसक्यो नि त। मान्छेले अब यसो वाइफाई देख्न साथ अहिले वाट्सएपबाट फोन गर्ने होइन, भाइबरबाट फोन गर्ने, अब मोबाइलबाट हाम्रो डाइरेक्ट फोन गर्ने चलन त बिस्तारै हराउँदैछ कि। पहिले पनि मलाई के हुन्थ्यो भन्दाखेरि मोबाइल चाहिँ चलाइरहेको छ, किन वाट्सएपबाट गरेको, किन मेसेन्जरबाट गरेको भन्ने हुन्थ्यो कि। अब अहिले आएर मलाई नर्मल भइसक्यो, अब किनभने अनलाइन देख्नु साथ अहिले इन्टरनेटबाटै मान्छेले डाटा युज गरी कल गर्ने भइसक्यो नि त भन्ने कुरा आयो।
होइन, एउटा कुरो चाहिँ मलाई यो जुन विद्यार्थी भाइ बहिनीहरूको चाहिँ एउटा कुरा के कन्फ्युजिङ हुन्छ जस्तो लाग्छ भने, जब कि उहाँहरूलाई पढ्नु पर्दाखेरि उहाँहरूलाई चाहिँ आइटीमा जाने हो, तर कम्प्युटर इन्जिनियरिङ गर्ने कि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई दोमन हुन्छ कि। अनि what you suggest कि तपाईँ चाहिँ
मैले भर्खर भनेको जुन छोटोमा भने नि त त्यसले त क्लियर भयो होला होइन। अब इलेक्ट्रोनिक्स कम्युनिकेसन भनेको इन्फ्रास्ट्रक्चर बनाउनेमा फोकस हुनुपर्ने, जस्तै अब हाम्रो सिभिल इन्जिनियरिङतिर हाइवे रोडहरू बनाउनु पऱ्यो नि त होइन।
हो
त्यस्तै भने जस्तै हाम्रो कम्प्युटरसम्म पुग्ने डाटाहरू, कम्युनिकेसन लिङ्कहरूलाई त कम्युनिकेसन इन्जिनियर त आवश्यक छ नि। त्यो कम्युनिकेसन कसरी राम्रो इफेक्टिभ इफिसियन्ट बनाउने भन्ने कुरामा फोकस हुनु पऱ्यो, कम्युनिकेसन सिस्टम राम्रो डेभलप गर्नु पऱ्यो र कम्प्युटरभित्र चाहिँ पार्ट्सहरूको हार्डवेयरको डिजाइनहरूलाई इम्प्लिमेन्टेसन गर्ने त इलेक्ट्रोनिक्स इन्जिनियरको त ठुलो भूमिका हुन्छ नि त होइन।
ओके, यस,
अनि त्यसपछि पो लजिकली पो कम्प्युटर इन्जिनियरले काम गर्ने हो नि त होइन। त्यो भाँडोमा काम गर्ने त कम्प्युटर इन्जिनियरले हो, तर तर भाँडो बनाउने त डिजाइन गर्ने काम चाहिँ डिजाइन गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने त इलेक्ट्रोनिक्सले नै गर्छ नि त होइन। माइक्रो प्रोसेसर बिच बनाउनेदेखि लिएर लजिक, डिजिटल लजिक भन्छौँ, डिजिटल लजिकलाई इफेक्टिभ बनाउनु पऱ्यो।
ओके ओके।
डिजिटल लजिकलाई चाहिँ डिजिटल इलेक्ट्रोनिक्समा चाहिँ ढालेर त्यसलाई इलेक्ट्रोनिक्स बेसमा राम्रो डिजाइनहरू गरेर त्यसलाई इम्प्लिमेन्ट गरिदिनु पऱ्यो। डिजिटल इलेक्ट्रोनिक्स नभइकन त कम्प्युटर बन्दैन नि त होइन, त्यसमा फोकस हुनु पऱ्यो। हजुर।
अनि अर्को कुरा चाहिँ यो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गरिसकेपछि चाहिँ यो जुन not only the computers होइन, अब मेडिकल इक्विपमेन्टको कुराहरू पनि भयो होइन, अर्को आएर जुन कम्युनिकेसनको डिभाइसेसहरूको पनि कुराहरू भयो, त्यता त्यो क्षेत्रमा पनि जान सकिन्छ।
बायोमेडिकल इन्जिनियरिङ होइन, बायोमेडिकल बायोइन्फर्मेटिक्स, त्यो इलेक्ट्रोनिक्सको त ठुलो भूमिका हुन्छ नि त्यहाँ।
त्यो भूमिका हुन्छ।
अहिलेको आएर तपाईँको मान्छेको प्रब्लम होइन, हेल्थको प्रब्लम आयो भने सबै डिभाइसले एनालग टु डिजिटल हुनैपर्छ।
यस,
एनालग टु डिजिटल कन्भर्ट गरेपछि अनि फेरि लास्टमा डिजिटल टु एनालग कन्भर्टर गर्छौँ हामीहरू, र बिचको पार्ट चाहिँ कम्प्युटरको सिस्टम हुन्छ। त्यहाँ अगाडिको पार्ट चाहिँ हामी इन्टरनेट अफ थिङ्सहरू, आइओटी डिभाइसहरू युज गर्ने इत्यादि कुराहरू त इलेक्ट्रोनिक्ससँग बढी फोकस हुने भयो।
ओके।
एम्बेडेड सिस्टमहरू होइन, त्यसमा फोकस हुने भयो।
अब हामी यो नन साइन्स ब्याकग्राउन्डबाट चाहिँ कुरा गरौँ है, जस्तो कि म्यानेजमेन्ट फ्याकल्टी या कुनै फ्याकल्टीबाट चाहिँ यो गर्न सकिने कोर्सहरू, जस्तो कि हाम्रो बिसिए होइन, बिसिए गर्दाखेरि चाहिँ कस्तो क्यारियर डेभलप हुनसक्छ आइटीमा?
हस् सर। अब वास्तवमा बिसिए कोर्स डेभलप भनेकै के को लागि भन्दाखेरि अब कम्प्युटर एप्लिकेसनको लागि काम गरोस् भनेको के त्यसमा होइन। अब कम्प्युटर मात्र, कम्प्युटर चाहिँ हार्डवेयरमा इन्जिनियरले बनाइदियो ल सपोज होइन, कम्प्युटर बनाएपछि त्यसमा एप्लिकेसन त बनाउनु पऱ्यो नि त होइन, विभिन्न किसिमको। त्यो एप्लिकेसन भनेको खालि त्यो इ कमर्सको एप्लिकेसन मात्र भनेको होइन कि, वासिङ मेसिनको पनि त बनाउनु पर्छ नि, एरोनोटिकलको सिस्टमहरू चाहिँ एप्लिकेसन बनाउनु पऱ्यो नि होइन। त्यो कुराहरू हाई लेभलको जति पनि छ, वासिङ मेसिनदेखि लिएर फजी लजिकहरू जति पनि युज गरेर एप्लिकेसन बनाउने काम चाहिँ अब जस्तै हाम्रो माइक्रो ओभनकै सफ्टवेयर बनाउनु पर्ला, त्यो सबै बनाउने काम चाहिँ कम्प्युटर एप्लिकेसन इन्जिनियरमा कम्प्युटर एप्लिकेसन पढेको एक्सपर्टले विद्यार्थीले गर्नुपर्छ कि, तिनीहरूले चाहिँ एप्लिकेसन बनाउने हो नि त त्यसको लागि चाहिने।
ओके, हजुर,
जस्तै अब अटोमोबाइलको अटोमोटिभ अहिले आएर artificial intelligence, image processing use गरेर अहिले त नयाँ गाडीहरूमा के छ, तपाईँको बाटोमा गाडीहरू आयो भने सबै सेन्स गर्छ, यो सबैको एप्लिकेसन बनाउनु त कामहरू गर्नु पऱ्यो नि त।
यस, एक्ज्याक्टली, ओके।
त्यसको लागि बनाउनलाई चाहिँ त्यसलाई चाहिने एप्लिकेसन चाहिँ कम्प्युटर एप्लिकेसन पढेकोले गर्ने हो। अब कोर्स त छुटेकै छ नि, कम्प्युटर एप्लिकेसन भनेपछि त एप्लिकेसनमा बढी ओरिएन्टेड हुनु पऱ्यो कि।
अनि यो बिएससी सिएसआइटी भन्छ नि, त्यसमा कस्तो खालको सिलेबस कन्टेन्ट,
अब मेन चाहिँ computer science and IT syllabus त इन्टरनेसनल स्ट्यान्डर्डकै सिलेबस हो होइन। अब सुरुदेखि बनाउँदाखेरि म पनि इन्भल्भ छु त्यसमा। अब त्यो त इन्टरनेसनल स्ट्यान्डर्डै हेरेर हामीले बनाएको हो।
मतलब कस्तो खालको प्रड्युस गर्न खोजिरहनु भयो?
कम्प्युटर साइन्स भन्दाखेरि बढी फोकस के हुन्छ भन्दाखेरि अलिक थियोरिटिकल बेस, रिसर्च बेसको कोर्स हुन्छ क्या त्यो है।
ओके, हजुर।
अब साइन्स होइन, पहिला साइन्सै हो नि, साइन्स नभइकन इन्जिनियर त हुँदैन। साइन्सले चाहिँ त्यहाँ थ्योरी बनाउला, त्यसलाई एल्गोरिथमहरू बनाउला, त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ अब कम्प्युटर इन्जिनियर हुन्छ, त्यसलाई एप्लाइड गर्नु पऱ्यो। त्यसपछि त्यसलाई चाहिँ एप्लिकेसन बनाउने कम्प्युटर एप्लिकेसनका विद्यार्थीहरू हुन्छन्। त्यो अल्गोरिथम र डिजाइनमा बढी फोकस चाहिँ कम्प्युटर साइन्सहरूले गर्छ कि, अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने त यता एप्लाइड त यता कम्प्युटर साइन्सको लागि इन्जिनियरले गर्छ। हजुर।
अनि यो अर्को कोर्स मैले यहाँ गर्न खोजेको कि यो बिसिआइएस भन्छ नि, त्यो अब हुन त फरक फरक युनिभर्सिटीको चाहिँ फरक फरक कोर्स कन्टेन्ट प्रोभाइड गरेर हुन्छ होइन, यसमा चाहिँ कस्तो खालको सिलेबस हुन्छ हजुरको?
छ छ छ छ छ छ। अब मेन चाहिँ त्यसमा अलिक म्यानेजमेन्टको पोर्सनलाई बढी राखेर बनाएको छ होइन।
ओके। अनि यो म्यानेजमेन्टको पार्ट चाहिँ बिआइएम भन्छ नि, त्यो पनि त यो
त्यो पनि म्यानेजमेन्ट नै बढी फोकस हुन्छ त्यसमा, म्यानेजमेन्टको कोर्स पनि छ अनि आइटीको कोर्स पनि मर्ज गरेर बनाएको छ होइन। अब एमबिए IT पनि छ अहिले।
ओके
अब MBA IT equivalent to IT and MBA पनि दुइटै पाउँछ होइन।
ओके, एमबिआइटी पनि छ।
एमबिए IT MBA पनि इक्विभ्यालेन्ट पाउँछ उसले, IT पनि पायो होइन, दुइटै कुरा।
ओके
तर त्यसमा कोर्समा के छ, म्यानेजमेन्टको पोर्सन पनि राखेको छ। तर उनीहरूको के छ भने कुनै पनि अर्गनाइजेसनमा आइटीको म्यानेजर हुनु पर्नलाई त चाहियो नि त, म्यानेजमेन्ट गर्नलाई त चाहियो नि। कुनै ब्याङ्किङ सेक्टरमा अब म्यानेजर भएर काम गर्ने आइटीको, त्यस्तोमा बढी फोकस हुन्छ। उनीहरू चाहिँ अब प्रोग्रामिङ गर्ने भन्दा पनि त्यो IT सेक्टरमा म्यानेज गर्ने कामहरू उनीहरूले गर्नु पऱ्यो कि, त्यो चाहिँ त्यसरी फोकस गरेको कोर्सहरू हो।
ओके। अनि यो बिआइटीमा चाहिँ कस्तो खालको
बिआइटी भन्दाखेरि अब यो इन्फर्मेसन टेक्नोलोजी र कम्युनिकेसन टेक्नोलोजी नै युज गरेको छ। त्यो टेक्नोलोजीसँग सम्बन्धित भयो होइन, त्यसमा कम्युनिकेसनहरू पनि आउँछ होइन। किनभने अब कम्युनिकेसन अब जस्तै अब कम्युनिकेसन सिस्टम डेभलप गर्नु पऱ्यो भने, त्यस्तै गरेर अब आइटीको सम्बन्धी डिजाइनहरू गर्नु पऱ्यो भने होइन, नेटवर्कहरूको डिजाइन होइन, अनि डिस्ट्रिब्युटेड डिजाइनहरू, त्यसमा बढी फोकस हुन्छ त्यसमा। त्यो IT hardcore पनि आयो, कम्युनिकेसनमा पनि आयो कि। अनि त्यसपछि बिजनेस सम्बन्धीको कोर्स पनि हुन्छ त्यसमा है।
अब मैले ओके,
हजुर।
अनि मैले अब यहाँ नर्मली चलेको कोर्सहरू त हामीले कुरा गरिहाल्यौँ होइन, तर मैले यसो सरसर्ती हेर्दाखेरि चाहिँ नि अहिले जुन नेपालकै कन्टेक्समा कुरा गर्दाखेरि होइन, जुन नम्बर अफ स्टुडेन्ट त बढ्दो क्रममा छ, त्यो चाहिँ नो डाउट होइन, तर जुन किसिमले अहिले जुन एउटा मार्केट लिएको छ IT एजुकेसनलले होइन, तपाईँलाई के लाग्छ क्वालिटी मेन्टेन भएको छ?
अब मेन कुरा चाहिँ क्वालिटी भन्दा पनि क्वान्टिटी बढ्यो भने क्वालिटी अलिक खस्काउँदो रहेछ कि होइन। त्यो चाहिँ हो, त्यो चाहिँ हो, इन्डाइरेक्ट प्रोपोर्सनल जस्तो लाग्यो क्या त्यसलाई।
यही भन्न खोजेँ मैले। यो मैले यही भन्न खोजेको तपाईँलाई।
त्यस कारण चाहिँ अब हामी कहाँ सङ्ख्या चाहिँ बढ्यो होइन, तर अब त्यसलाई क्वालिटी मेन्टेन गर्ने भनेको युनिभर्सिटीको मात्रै पनि त होइन नि।
होइन, तपाईँ जस्तो व्यक्तित्वहरू त होइन।
होइन, मैले भनेको चाहिँ विद्यार्थीहरूको पनि then हुन्छ नि त होइन। विद्यार्थीहरू रेगुलर क्लास आउने, असाइनमेन्टहरू गर्ने, त्यो पनि त इम्पोर्टेन्ट हुन्छ नि त।
ओके,
क्लासमा दिएको कुरालाई फोकस गर्ने, त्यो अलिकति युनिभर्सिटीमा त्यस्तो खालको अलिकति कमी कमजोर जस्तो लाग्यो कि मलाई।
नो नो, त्यो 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 त हुन्छ नै।
विद्यार्थीहरू रेगुलर क्लास नआउने जस्तो होइन, त्यस्तो कुराहरू चाहिँ विश्वविद्यालय अलिकति त्यसलाई समेटेर चाहिँ गर्नुपर्छ होइन। त्यस्तो खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है। अब क्वालिटीको लागि चाहिँ विद्यार्थीलाई चाहिँ त्यो क्लास बेसमा लेक्चर नोट दिने भन्दा पनि असाइनमेन्टहरू, प्र्याक्टिकल ओरिएन्टेड कामहरू दियो भने त्यो अलिकति प्रोफेसनल भएर निस्कन्छ कि भन्ने मेरो विचार।
ओके,
त्यो किन ट्रेडिसनल मेथडबाट हामीले चेन्ज गर्नुपर्छ।
होइन त्यो त।
पहिले जस्तो अब यो पेपर पेन्सिल मेथडबाट गरेर भएन, हामी पहिला पढाउँदाखेरि बोर्डमा लेखेर चक डस्टर युज गर्ने सिस्टम त भएन अहिले। अहिले अलिकति मोडर्न टाइपको पढाएर उनीहरूलाई एट्र्याक्टिभ कसरी बनाउने त्यसमा सोच्नु पऱ्यो र अलिकति प्र्याक्टिकल ओरिएन्टेडमा चाहिँ गराउँदाखेरि ठिक होला जस्तो लाग्छ, क्वालिटी मेन्टेन होला जस्तो लाग्छ। हजुर।
अनि एउटा कुरा छ नि सर, मैले यहाँलाई हुन त सरी टु से है, यो अहिले जुन कलेजहरू जुन एक हिसाबले आइरहेछ होइन, अब युनिभर्सिटीको पनि कुरा छ, उनीहरूले पनि युनिभर्सिटी एफिलिएसन नभइकन त कलेज सञ्चालन गर्न पाउँदैन होइन।
गर्न सकिँदैन हो।
युनिभर्सिटी पनि व्यापारी भइसक्यो हेर्नुहोस् होइन, अब कलेज त व्यापारी छँदैछ होइन, अब विद्यार्थीको पार्ट त त्यो 50% आफ्नो ठाउँमा त्यो छँदैछ, तर तपाईँहरू जस्तो एउटा सम्बन्धित निकायले चाहिँ होइन अलिकता त्यसलाई चाहिँ मोनिटरिङ गरिदिने, अलिकता व्यवस्थित गरिदिने हो भने होइन, अब अहिले त कलेज भनेको एउटा व्यापारिक संस्था जस्तो भएको छ, रेस्टुरेन्ट जस्तो भएको छ कि मैले देखिरहेको छु होइन।
छ हो।
अब ती कलेजहरूलाई चाहिँ एउटा मोनिटरिङ गर्ने कुनै निकाय छैन ती।
होइन, विश्वविद्यालय मोनिटरिङ गर्ने निकाय त भइहाल्छ नि होइन, नहुने होइन। विश्वविद्यालय हरेक अनुगमन शाखा भन्ने त जहाँ पनि छ, त्यसले गरेर राम्रो मोनिटरिङ गर्नु पऱ्यो। डिन कार्यालयले स्वयं त्यसलाई मोनिटरिङ गर्न सकिन्छ होइन। त्यस कारण चाहिँ डिन कार्यालयहरूले चाहिँ अब कमिटी बनाएर बेला बेलामा मोनिटरिङहरू गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ होइन। त्यो मोनिटरिङ गऱ्यो भने त क्वालिटी मेन्टेन हुन्छ, विद्यार्थीको एटेन्डेन्स सिस्टमहरूदेखि लिएर फ्याकल्टीहरू कस्तो छ होइन, त्यस्तो खालको हेर्नु पऱ्यो नि त होइन। अब एफिलिएसन दिने टाइम मात्रै बाहिर दिएर भएन, साँच्चै फ्याकल्टी छ कि छैन होइन, रेगुलर क्लास छ कि छैन, त्यो मोनिटरिङ गर्ने मेकानिजम, मोनिटरिङलाई अलिकति स्ट्रङ चाहिँ विश्वविद्यालयले बनाउनुपर्छ।
ओके, यो मोनिटरिङको मैले फोकस गर्न खोजेको
विश्वविद्यालयमा मोनिटरिङ मेकानिजमलाई एकदमै स्ट्रङ बनाउनुपर्छ। अब त्यो जरुरी छ कि हामीले त्यसको लागि रिकमेन्ड पनि गर्नुपर्छ होइन। त्यस कारण चाहिँ अब प्रोफेसरले त अब त्यो मोनिटरिङ गर्ने कुरा त आउँदैन, त्यो विश्वविद्यालयको सम्बन्धित निकायले नै त्यस्तो खालको गर्नुपर्ने हुन्छ। हामीले त अब करिकुलम डेभलप गरिदिने, एकाडेमिक वेमा काम गरिदिने मात्रै त हुन्छ नि होइन। त्यस्तो निकाय चाहिँ हुनुपर्छ र विश्वविद्यालयमा त्यस्तो निकाय छ, टियुमा पनि आफ्नै छ, अरू विश्वविद्यालयमा पनि छ जस्तो लाग्छ मलाई होइन। त्यो अनुसार त्यसलाई चाहिँ स्ट्रङली अगाडि बढाउनु पर्छ।
होइन, मैले सरस्वती भन्दाखेरि मैले अब जाँचमा यहाँ जुन इन्स्टिच्युटमा हुनुहुन्छ, जुन पुलचोक इन्जिनियरिङ कलेज होइन, जहाँसम्म लाग्छ अहिले नेपालकै नम्बर 1 इन्जिनियरिङ कलेज हो कै रूपमा लिइन्छ हामीले होइन, त्यसमा त नो डाउट होइन, त्यसमा त छँदैछ।
हजुर हजुर हजुर, नो डाउट हजुर।
तर त्यसबाहेक पनि अरू युनिभर्सिटीहरूबाट एफिलिएसन भएर इन्जिनियरिङ कलेजकै कुरा गरौँ होइन, अर्को बिसिए बिएससी सिएसआइटीकै कुरा गरौँ होइन, धेरै कलेजहरूमा चाहिँ अहिले एउटा व्यापारको हिसाबमा लिइरहेछ कि होइन। त्यसमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ बेलामा ध्यान नदिदिने हो भने अब पछि क्वालिटी चाहिँ होइन त्यो हिसाबमा छ।
त्यो चाहिँ क्वालिटी खस्कन सक्छ भन्नु खोजेको तपाईँले हो। त्यस कारण मैले अघि अघि भने नि, त्यस कारण चाहिँ मेरो सजेसन के भन्दाखेरि सम्बन्धित विश्वविद्यालयले त्यसको लागि मोनिटरिङ गर्नु एकदमै आवश्यक छ।
हो हो
6 महिनामा अरू नभए पनि 6 महिना एकचोटि, एक सेमेस्टरमा एकचोटि मोनिटरिङ गरिदिँदाखेरि राम्रो। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो होइन इन्फ्रास्ट्रक्चर पनि बनाउँछ, युनिभर्सिटीको फ्याकल्टी पनि स्ट्रेन्थन गर्छ, सबै कुराहरू हुन्छ भन्नु खोजेको।
अनि अर्को कुरा ओके, अनि अर्को कुरा चाहिँ मैले देखेको जुन एउटा सिलेबस हुन्छ नि होइन, सिलेबसमा पनि महत्त्वपूर्ण कुरा हो नि होइन।
हजुर हजुर हजुर, एकदम एकदम।
होइन, अहिले नेपालको जुन सिलेबसहरू छ होइन, तपाईँलाई वर्ल्ड कन्टेक्समा हेर्दाखेरि, जुन ग्लोबल कन्टेक्समा हेर्दाखेरि जुन IT इन्डस्ट्रीको जुन इन्डस्ट्रीले जुन डिमान्ड गरिरहेछ नि, त्यसलाई मिट गर्न सक्ने हामीले प्रड्युस गर्न सक्छौँ यो सिलेबसबाट?
अब पहिला पहिला सिलेबसमा इन्टर्नसिप भन्ने थिएन होइन। अब नयाँ सिलेबसमा इन्टर्नसिप भन्ने थपेका छौँ हामीले होइन। प्रायः जसो सबै विश्वविद्यालयमा इन्टर्नसिप इन्जिनियरिङमा पनि छ, अरू IT कोर्समा पनि राखेको छौँ। त्यो इन्टर्नसिपले गर्दाखेरि इन्डस्ट्रीलाई जुन चाहिने खालको ह्युमन रिसोर्सहरू त्यसले चाहिँ डेभलप गर्नमा सजिलो चाहिँ पार्छ मलाई जहाँसम्म लाग्छ। उनीहरू इन्डस्ट्रीमा गएर काम गर्न जान्छ, त्यस कारण इन्डस्ट्री र एकाडेमिकको ग्यापलाई उसले फुलफिल गर्छ। तर कस्तो भन्दाखेरि इन्डस्ट्री र एकाडेमिकको प्रब्लम के छ भन्दाखेरि हामी एकाडेमिक वेमा उनीहरूलाई बनाउँछौँ, तर इन्डस्ट्रीमा जाँदाखेरि विद्यार्थीलाई एक महिना जति चाहिँ 2 महिना जति गाह्रो हुने रहेछ कि। जब 2-3 महिना काम गरेपछि फेरि क्याचअप चाहिँ हुँदो रहेछ त्यो। त्यस कारण अहिले आएर त्यति प्रब्लम चाहिँ छ जस्तो लाग्दैन, किनभने अहिले आएर इन्डस्ट्री पनि नेपालमा धेरै भयो। पहिला चाहिँ इन्डस्ट्री पनि नभएको कारणले गर्दा गाह्रो, अहिले इन्डस्ट्री भिजिट गर्ने पनि विद्यार्थीहरू धेरै भएर इन्डस्ट्रीको चाहिँ के छ भन्ने कुरा बुझिन्छ पनि, इन्डस्ट्रीको मान्छेहरू आएर पनि अब क्लासहरू लिने, त्यसले चाहिँ टक प्रोग्रामहरू गरिदिने भएपछि अलिकति सजिलो चाहिँ भयो।
ओके।
किनभने अब पास आउट विद्यार्थीहरूले नै इन्डस्ट्री खोलेपछि आफ्नै एलुमनी विद्यार्थीहरूलाई आएर कहिलेकाहीँ ट्रेनिङहरू दिने त्यस्तो खालको इन्भाइरोमेन्ट भएको अलिकति अहिले चाहिँ त्यो ग्याप चाहिँ अलिक घटेको छ मलाई लाग्छ। हजुर।
अनि मैले एउटा कुरा यहाँलाई सोध्न खोजेँ है, जुन एउटा विदेशी युनिभर्सिटी भनौँ या विदेशी कलेजहरू एफिलिएसन लिएर चलाएको कलेजहरूले चाहिँ के भन्ने गरेका छन् भन्दाखेरि नेपालको युनिभर्सिटीहरू या नेपालको कलेजहरूले चाहिँ यो IT इन्डस्ट्रीलाई मिट गर्न नसक्ने सिलेबस कन्टेन्ट पढाइरहेको छ, त्यसैले हामी चाहिँ त्यो अनुसार होइन कि हामी त्योभन्दा माथिल्लो लेभल या भने लेटेस्ट डिमान्ड अनुसार चाहिँ हामीले कोर्स पढाइरहेछौँ भन्ने हिसाबले चाहिँ यो विद्यार्थीहरूलाई मार्केटिङ गरिरहेछ।
त्यो चाहिँ कुरा मात्रै जस्तो लाग्छ मलाई, कुरा मात्रै जस्तो लाग्छ। किनभने बाहिर नेपालमा चाहिँ अब प्रायः जसो टियुको अरू यही विश्वविद्यालयको विद्यार्थी राम्रो गरिरहेको जस्तो लाग्छ बाहिरको भन्दा है।
हो
किनभने पुलचोकको हाम्रो विद्यार्थीहरू छै छ होइन।
हो,
अब बाहिरकोले भन्दा, बाहिर विश्वविद्यालय भन्दा हाम्रो इन्टरनल विश्वविद्यालयले काम गरिरहेको राम्रो फिडब्याक मैले सुनेको छु।
ओके, यस यस,
मैले सुनेको चाहिँ त्यो हो है। अब यो बाहिर विश्वविद्यालयको मैले सुनेको सिलेबस एकातिर हुन्छ, पढाउने एकातिर भयो भने भएन नि होइन।
हो, एकदम सही हो।
त्यस कारण चाहिँ तर हाम्रो विद्यार्थीहरू नेपालमै पढ्ने सुन्ने विद्यार्थीलाई 1-2 महिना चाहिँ गाह्रो हो, त्यसपछि त उनीहरूको थ्योरी बलियो छ अनि तुरुन्तै क्याचअप चाहिँ हुँदो रहेछ कि, त्यसरी चाहिँ हो।
अनि यो विदेशबाट आएको जुन भनौँ या एफिलिएसन लिएर आएको जुन कलेजहरू छ नि, त्यसले नेपाल काठमाडौँमा चाहिँ यत्रो मार्केट लिन सक्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
अब एउटा के भन्दाखेरि मैले बुझेअनुसार अब एडमिसनको लागि त इन्ट्रान्स दिनु पर्दैन नि होइन, इन्ट्रान्स एनरोल गर्नु पनि सजिलो, अनि पास आउट पनि चाहने, पास आउट पनि त्यति चाहिँ फेल चाहिँ त्यति नहुने भन्ने कुरा सुनेको छु। अनि असाइनमेन्टहरू पनि कम अलिकति होइन। अब त्यो हिसाबले त्यो जस्तो लाग्छ मलाई है। एसाइनमेन्टहरू पनि त्यो चाहिँ अब एसाइनमेन्टदेखि लिएर इन्ट्रान्स दिनु नपर्ने, अनि चाहिँ तपाईँको टाइम पनि कम भयो भने 3 वर्षको कोर्सहरू पनि प्रायः जसो यहाँ छ होइन।
ओके
अनि त्यो विद्यार्थीहरू चाहिँ प्रायः जसो नेपालमा काम नगरेर विदेशै जाने पनि सोध्छ नि त होइन, त्यो एउटा पनि होला उनीहरूको।
ओके, यस। होइन, अब त्यस्तो युनिभर्सिटी या त्यस्तो कलेजमा पढेर गएको विद्यार्थीले अब विदेशमा गयो भन्दैमा काम गर्न सक्छ त त्यो?
सबै जानु त सकिँदैन, सबै मैले तपाईँलाई भने नि फिडब्याक त हाम्रै नेपाली विद्यार्थीकै राम्रो आइरहेको मैले सुनेको छु भनेर भने नि मैले होइन।
हो। अनि यो जुन यो विदेशमा जुन विदेशको कलेजहरू या युनिभर्सिटीबाट जुन एउटा एप्लिकेसन लिएर जुन चलाइरहेको कलेजहरू छ नि, तिनीहरूले चाहिँ यो नेपालको टियु या भनौँ न कुनै युनिभर्सिटीबाट एप्लिकेसन लिनुपर्छ कि या के छ तपाईँहरूको?
विदेशी विश्वविद्यालयबाट एफिलिएसन लिनलाई त शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, नेपाल सरकारबाट स्वीकृति लिएर अनि त्यसको इक्विभ्यालेन्टको लागि त टियुबाट लिनुपर्छ, त्यो डिग्रीको इक्विभ्यालेन्ट।
इक्विभ्यालेन्ट त लिनु पऱ्यो नि। ओके, विद्यार्थीहरूले चाहिँ फेरि छुट्टै लिनु पऱ्यो।
त्यो डिग्रीको इक्विभ्यालेन्ट नलिकन त उसले त नेपालमा फर्दर स्टडी र नेपालमा काम गर्नलाई त गाह्रै हुन्छ नि त।
अनि यो पछिल्लो समय भनौँ या भनौँ न एक हिसाबले यो ट्रेनिङ मार्केटहरू होइन, पहिला हामी काठमाडौँमै कुरा गरौँ होइन, कति धेरै ट्रेनिङ इन्स्टिट्युटहरू थियो होइन, तर अहिले यो नेपालमा होइन या काठमाडौँमा ट्रेनिङ मार्केटहरू चाहिँ अहिले घट्दो क्रममै छ
हो हो।
होइन। अब के कारणले यो ट्रेनिङ मार्केट चाहिँ घटे जस्तो लाग्छ तपाईँलाई?
अब के छ भन्दाखेरि ट्रेनिङ भन्दा पनि यो एकाडेमिक इन्स्टिट्युसन नै धेरै खोल्यो नि त होइन। अब diploma in computer engineering, diploma in IT भन्ने कुरा आइसक्यो, सिटिबिटीबाट सञ्चालन छ, अरूबाट पनि सञ्चालन छ एक त। अनि त्यो कुराहरू एकाडेमिकमै पढ्न पाउँछ उनीहरूले होइन। युनिभर्सिटीमै ट्रेनिङहरू दिने भयो त्यस्तो।
युनिभर्सिटीमै क्लाउडको ट्रेनिङहरू दिन्छ, हरेक कुराहरू युनिभर्सिटीमै बिसाइड this academic course होइन, त्यस्तो खालको ट्रेनिङ पनि दिने भएपछि त अब त्यस्तो ट्रेनिङ लिनु त जरुरी छैन। तर स्पेसलाइज ट्रेनिङको लागि त ट्रेनिङ इन्स्टिट्युटमा जान्छन् उनीहरू, नजाने त होइन।
होइन, एउटा
जस्तै AWS ट्रेनिङहरू यताउता चाहिँ जान्छन् क्लाउडको, तर अरू ट्रेनिङ इन्स्टिट्युटहरू पहिले जस्तो चाहिँ अब फाउन्डामेन्टल कोर्स चलाउने इन्स्टिट्युटहरू गयो भने, किनभने अब प्लस टूमै कम्प्युटरको विषयहरू छन् होइन, अब स्कुलमै 10मै पढाउँछन् अहिले, त्यो स्कुलमै एडुकेसन आइटीको एडुकेसन भइसकेपछि ट्रेनिङ जानु जरुरत जस्तो लाग्दैन कि मलाई। तिनीहरू त्यसरी पढ्ने भएकोले खास त्यो ट्रेनिङ इन्स्टिट्युटमा पढ्नु भएको हुनुपर्छ।
होइन, मलाई के लाग्छ भने आजको परिस्थितिमा जुनसुकै प्रोफेसनललाई होस् होइन, डक्टरलाई होस्, इन्जिनियरलाई होस् होइन, अब यो जुन उहाँहरू चाहिँ अलि आइटीमा स्मार्ट हुनुभयो भने उसको आफ्नो जबमा पनि स्मार्ट बन्न सक्नुहुन्छ होइन।
स्मार्ट बन्न सकिन्छ हो।
त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत सोच है, सबैले सबै कुरा थाहा पाउनुपर्छ भन्ने छैन, आफूलाई चाहिने कुरा चाहिँ सिक्नुपर्छ आइटीमा होइन।
हजुर हो।
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आफूले आफ्नो स्किल बढाएर आफूलाई स्मार्ट बनाउन सकिन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ यो भोकेसनल ट्रेनिङहरू हुन्छ नि होइन, त्यो लिनु के गलत हो र?
होइन होइन, गलत होइन, त्यो आफ्नो स्पेसलाइजको लागि लिनु पऱ्यो नि, त्यो मेडिकल डाक्टरलाई पनि चाहियो नि, अहिले सबैलाई आइटीको चाहिन्छ होइन।
अँ अँ हो हो अँ
अब त्यो चाहिँ कस्तो भने फन्डामेन्टल कुरा चाहिँ अब कोर्समै हुने भएकोले अब मेडिकलमा होस् या अरू सेक्टरमा होस्, आइटीको कोर्स त सबैमा कमन एउटा एउटा कोर्स त हुने भयो नि त अहिले, बेसिक फाउन्डेसन फन्डामेन्टल कोर्स हुने भएकोले त्यति त्यहाँ चाहिँ ट्रेनिङमा गइराख्नु पर्दैन जस्तो लाग्छ कि मलाई। अब पब्लिक एडमिनिस्ट्रेसनको कोर्समा पनि आइटीको कोर्स छ अहिले, बेसिक फाउन्डेसन कोर्सहरू सबैमा भएकोले उनीहरू त अब त्यो कलेजमै राम्रो व्यक्तिगत रूपमा गर्ने भयो नि त। त्यस कारण त्यो ट्रेनिङ चाहिँ त्यति कम भएको भन्ने कुरा चाहिँ मैले भन्नु खोजेको कि ट्रेनिङ इन्स्टिट्युसन अब चाहिएन भन्नु खोजेको।
ओके,
पहिले त चाहिन्थ्यो नि त, पहिले हाम्रो त्यति मार्केटमा आइटीको कोर्स नै थिएन, उनीहरूले ब्याचलरै पढ्न पाइरहेछ, अहिले डिप्लोमै पढ्न पाइरहेछ भनेपछि त होइन त्यो अपर्च्युनिटी आयो भन्नु खोजेको कि, त्यो भन्नु खोजेको मैले।
हो, ओके ओके। अब यो जुन कोर्स त आयो हेर्नुहोस् सर होइन, तर कस्तो हुन्छ भने अब तपाईँले भर्खर भनिहाल्नुभयो 15,000को हाराहारीमा हामीले IT graduate निकाल्छौँ अब 1-1.5 वर्षमा, 2 वर्षमा हो।
हजुर हजुर हजुर,
अब तपाईँले इन्डस्ट्री हेर्नुहोस् होइन, अब तपाईँले अर्को कुरा के भन्नुभयो भने तिनीहरूलाई प्र्याक्टिकली इन्टर्न पनि गर्ने कुराहरू भएको छ भन्ने कुरा होइन।
छ अहिले राखिसक्यो सबैले।
तपाईँको यहाँ त्यो 15,000 विद्यार्थीहरूलाई इन्टर्न गराउने ठाउँ कहाँ छ ल भन्नुहोस् त?
अब इन्टर्न गराउने अब नेपालमा इन्डस्ट्री त धेरै खोलेको छ होइन, इन्डस्ट्री
होइन, मेरो त्यो सर मैले इन्डस्ट्री छ नि जुन हिसाबले स्टुडेन्ट उत्पादन भइरहेछ त्यो स्टुडेन्टहरूलाई काम दिन सक्ने इन्डस्ट्री नै छैन हाम्रो।
छैन, त्यो चाहिँ पक्कै हो। तर इन्टर्नसिपको लागि इन्टर्नसिप सबैमा सबै विश्वविद्यालयले राख्यो, तर विद्यार्थीलाई चाहिँ त्यो इन्टर्नसिप गर्ने ठाउँ चाहिँ पर्याप्त अहिले पनि छैन, नभएको त्यो कमी कमजोर त छ। तर प्रायः अरू विद्यार्थीले अनलाइन पनि गरिरहेछ कि अनलाइन इन्टर्नसिप। अब केस स्टडी दिँदो रहेछ, बनाउँछ, अब इन्डस्ट्री बेस चाहिँ एउटा सफ्टवेयरको काम हुँदो रहेछ, तिनीलाई दिएर घरमै बसेर त्यो सफ्टवेयर बनाएर इम्प्लिमेन्ट गर्ने त्यस्तो खालको पनि भइरहेछ।
पछि अनलाइन इन्टर्न
त्यसले गर्दाखेरि अनलाइन भएपछि अलिकति भ्याउने रहेछ क्या त्यस्तो खालको। त्यो इन्डस्ट्री बेस नै सफ्टवेयरहरू डेभलप गर्न दिने, इन्डस्ट्री बेस नै प्रब्लमहरू उनलाई दिएर घरमा बसेर गरेर अनि त्यो टाइममा मोनिटरिङ गर्ने त्यस्तो गरेर बुझाउनु पनि रहेछ त्यस्तो खालको।
अब यस्तो
तर तपाईँले भनेअनुसार इन्डस्ट्री चाहिँ अझै जुन 15-16 हजारलाई दिने त मार्केट त छैन, त्यो गाह्रो छ, गाह्रो एकदमै गाह्रो भइरहेछ।
दिने होइन आज
तपाईँले भने ठिक हो, अब काठमाडौँमा त गाह्रो छ, बाहिरको अब भनौँ न, अब काठमाडौँ मात्र होइन, अहिले त अब तपाईँको far western mid western university छन् होइन, त्यही त अब नेपालभरि नै युनिभर्सिटी आइसक्यो, सबै ठाउँमा कम्प्युटर इन्जिनियरिङ IT कोर्सहरू सबै ठाउँमा छन्, तर बाहिर इन्डस्ट्री त छैन नि त होइन।
यस हो होइन, यो त्यही त यो IT educational लिने विद्यार्थीहरू त बढे छ, भरिभरि छ यिनीहरू हो।
त्यस कारण अब गभर्मेन्टले पनि यस्तो खालको इन्डस्ट्रीलाई कसरी बढावा, मतलब चाहिँ नेपालमा चाहिँ त्यसलाई डेभलप गर्ने होइन, जस्तै ट्याक्स हलिडे गरिदिने, IT इन्डस्ट्रीलाई बढाउने होइन, नलेज बेस सोसाइटी बनाउनेमा बढी फोकस गर्नु पऱ्यो जस्तो लाग्छ मलाई। डलर मतलब चाहिँ त्यसले गर्दाखेरि राम्रोसँग चाहिँ अर्न गर्न सकोस् देश पनि त, एउटा आइटीले त धनी पनि बनाउँछ नि त अहिले होइन।
यस होइन, अब तपाईँ एज अ एक हिसाबले भन्दाखेरि अब प्रोफेसर हुनुहुन्छ, एकाडेमिक क्षेत्रको हुनुहुन्छ होइन। अब मलाई जहाँसम्म लाग्छ 1-1.5 वर्षमा यो समस्या जटिल भएर आउँछ हेर्नुहोस् होइन।
हजुर एकदम एकदम।
अब अहिलेको परिस्थितिमा पनि अब हाम्रो भाइ बहिनीहरू हुन्छ नि जो अहिले इन्टर्न गर्न खोजिरहेछ नि, उसले चाहिँ अब पैसा लिने भन्दा पनि पैसा दिएर पनि इन्टर्न गर्न खोजिरहेछ कि कतिपय मैले देख्छु, बरु हामी अलिअलि पैसा राख्छौँ नि इन्टर्न गर्न दिनुहोस् न यो कम्पनीमा भन्छ, तर कम्पनीले के भन्छ भने त्यो इन्टर्नवालाले चाहिँ केही गर्दै गर्दैन, त्यसलाई म किन राख्ने
त्यो त पक्कै भनिहाल्छ नि, त्यो उसले पनि राम्रो चाहन्छ।
होइन। हो, अब यसको सल्युसन के त?
मेन कुरा चाहिँ उनीहरूलाई इन्टर्नसिपमा जाँदाखेरि उनीहरूलाई के गर्नु पर्यो भन्दाखेरि पेड इन्टर्नसिप गर्नुपर्छ।
उनीहरूले इन्डस्ट्री नै उनीहरूलाई पैसा दिने के, त्यस्तो बाटोमा उनीहरूको इन्डस्ट्री बेस चाहिँ प्रब्लम बेसलाई सल्भ गरिदिने खालको मेकानिजम बनायो भने उनीहरूले अब त्यो मध्ये पनि राम्रो विद्यार्थी राम्रो भयो भने उनीहरूले तिनीहरूलाई जब पनि दिने खालको बाटोमा चाहिँ बनाउनु पर्छ। त्यस कारण चाहिँ यो इन्टर्नसिप भनेको प्राइभेट कम्पनीले मात्र दिने पनि त होइन नि, गभर्मेन्ट सेक्टरले पनि त त्यसमा सोच्नुपर्ने।
होइन, गभर्मेन्ट सेक्टरको
गभर्मेन्ट भनेको जस्तै अब एनआइटिसी, पहिलाको एनआइटिसी डिपार्टमेन्ट अफ IT छ होइन, आइटीसँग रिलेटेड सङ्घ संस्थाले पनि त टेलिकम भयो तिनीहरूले पनि दिनु पऱ्यो नि त अलि।
त्यो होइन, त्यो तिनीहरूले दिइरहेछ सर, तर कति नम्बरमा दिइरहेछ त?
कति कति त्यसलाई होइन, त्यस्तो खालको अलिक बढी इन्डस्ट्रीहरू चाहिँ बढी फोकस हुनु पऱ्यो भने गभर्मेन्टले पनि पोलिसीगत रूपमा पनि सोच्नु पऱ्यो भन्नु खोजेको कि।
होइन, 10 15 जना 20 जना होइन। अब होइन, अब यो होइन, पोलिसीगत रूपमा पनि सोच्नु पऱ्यो, त्यो कुरा सही हो।
अँ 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 अँ
तर आजको दिनमा हेर्नुहोस् न, मैले सबै हिसाब गर्दाखेरि पनि मलाई के लाग्छ भने, यो किन यो कुरा गर्दैछु भने अबको 2-4 वर्षमा चाहिँ जुन हामी यो जुन आइटीको जुन ग्रेजुएटहरू निकाल्छौँ नि, तिनीहरूले इन्टर्न गर्ने ठाउँै छैन।
त्यो पक्कै हो त्यो। त्यस कारण अब त्यो पोलिसीगत
यो कुरामा चाहिँ हामीले सम्बन्धित निकायले नसोचिदिने हो भने
त्यो सम्बन्धित यी विश्वविद्यालयले पनि सोच्नु पऱ्यो होइन। विश्वविद्यालय पनि आफ्नै आफ्नै विङ बनाउनु पर्ला कि software development software industry आफ्नो विश्वविद्यालयमा पनि हुनु पऱ्यो नि त।
त्यो हो, exactly मैले यही भन्न खोजेको हो।
तर मैले देखेको अहिले कलेजहरूले आफ्नै IT company खोलेको पनि देखेको छु कि सम्बन्धित प्राइभेट कलेजले आफै इन्डस्ट्री बनाउने भित्र अनि त्यही इन्टर्नसिप गराउने कि त्यस्तो पनि गरेको देखेको छु।
धेरै धेरै थोरै।
त्यो एउटा पनि सल्भ हो। तर विश्वविद्यालयले पनि आफ्नै IT industry चाहिँ भित्र सफ्टवेयर डेभलपमेन्ट अथवा इन्डस्ट्रीहरू बनाउनु जरुरी छ तिनीहरू, ताकि त्यहाँ इन्टर्नसिप गरोस् र विश्वविद्यालय आर्जन पनि हुने भयो नि त। एउटा त्यो किसिमको मेकानिजम बनाउनु पर्छ।
अब अर्को कुरा जुन तपाईँलाई मैले जुन अहिले जो विद्यार्थीहरू अहिले IT पढ्न चाहँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यहाँ भनौँ यसकारण चाहिँ यो स्कोप छ आइटीमा होइन, त्यस कारण तपाईँ यो आइटीमा आउनुहोस् भन्ने के सल्लाह दिनुहुन्छ, सुझाव?
होइन, मेरो अब विचारमा आइटीको इन्डस्ट्री, आइटीको स्कोप त छै छ नि होइन, पक्कै छ नि, त्यो भएर त मान्छे आयो नि।
त्यो त छ।
अब आइटीमा पढ्ने विद्यार्थी र IT non आइटीमा पढ्ने विद्यार्थीको ड्रास्टिकल चेन्ज छ नि त। IT पढ्ने विद्यार्थीको जबै जब छ अहिले, राम्रो जसको नलेज छ, जसले राम्रो काम गर्छ होइन। अब त्यो बेला कोभिडको बेला के गर्छ, आइटीको विद्यार्थीहरू फुर्सदै छैन, घरमा बसेर कोभिडको बेला पनि घरमा बसी बसी काम गर्न पाइरहेछ। अरू त फिल्डमा जानलाई त गाह्रो भयो नि त होइन। अरू इन्डस्ट्री, अरू चाहिँ फ्याकल्टीहरू चाहिँ अरू फिल्डका चाहिँ कमी कमजोर भएको कारण त्यही हो। आफ्नो साथी चाहिँ आइटीमा घरमा बसेर काम गरिरहेको छ, मैले चाहिँ काम पाएन भन्ने कुरा हुन्छ नि त होइन। त्यस कारण आइटीको सेक्टरमा त धेरै नै स्कोप छ नि त। राम्रो नलेज भयो भने त होइन, घरमा बसी बसी उसले सफ्टवेयर बनाउने, सफ्टवेयर डिजाइनहरू गर्ने त गर्न सकिहाल्छ। त्यस कारण स्कोप नभएको होइन, स्कोप त म्याक्सिमम् छ नि। किन यत्रो संसारभरि नै इकोनोमिक डेभलपमेन्ट भनेकै सफ्टवेयर ड्रिभन भइसक्यो होइन, IT driven भइसक्यो। त्यस कारण IT driven भएको हरेक सेक्टरमा युज हुने भएपछि एरोनोटिकल होस्, अटोमोबाइल होस्, जहाँ पनि युज हुने भएपछि त खालि त्यो कम्प्युटरको भाँडा मात्र काम गर्ने त होइन नि होइन। सबैतिर चाहिँ स्कोप भएकोले इन्डस्ट्री होस्, ब्याङ्किङ सेक्टर होस्, सबै सेक्टरमा चाहिँ काम गर्नुपर्ने हुन्छ नि त। त्यस कारण स्कोप त म्याक्सिमम् छ। त्यस कारण यसलाई चाहिँ IT चाहिँ सिक्दाखेरि, पढ्दाखेरि त्यसको चाहिँ तपाईँलाई फाइदै हुन्छ भन्ने म भन्न चाहन्छु। हजुर।
अनि अर्को कुरा मैले तपाईँलाई यहाँ राख्नै पर्छ, जुन युनिभर्सिटीबाट जुन उत्पादन गरेको विद्यार्थी होइन, अब उहाँहरूको एउटा सोच के छ भन्दाखेरि हामी काम खोजिरहेछौँ तर हामीले जब पाइरहेछैनौँ होइन। तर इन्डस्ट्रीले के भन्छ भने हामीले इम्प्लोइ खोजिरहेछौँ तर इम्प्लोइ पाइरहेको छैनौँ होइन। यो बिचको ग्यापको के छ तपाईँको सोच?
मैले अघि भने अब अहिलेको विद्यार्थीमा त्यो अलिकति कम, पहिलेभन्दा कम भइसक्यो इन्टर्नसिपले गर्दाखेरि होइन। तर पुरानो विद्यार्थीलाई अलिकति त्यो प्रब्लम चाहिँ छ। तर इन्डस्ट्रीले पनि के गर्नु पऱ्यो भन्दाखेरि रेडिमेड त हुँदैन नि, विश्वविद्यालयबाट आइसकेपछि पास आउट भइसकेपछि उनीहरूले पनि एउटा आफूलाई चाहिने खालको ट्रेन त गराउनु पऱ्यो नि त। ट्रेन गराएर उनीहरूलाई चाहिँ सेलेक्सन गरेर जबमा राख्ने पनि त राम्रै हुन्छ नि। त्यस कारण चाहिँ रेडिमेड होइन कि पास आउटहरूलाई आफ्नो स्पेसलाई, जस्तै साइबर सेक्युरिटीको जब सबै साइबर सेक्युरिटीको सम्बन्धी ट्रेनिङहरू दिनु पऱ्यो होइन। अब क्लाउड भने क्लाउडको ट्रेनिङहरू दिनु, तर एक महिना जति इन्भेस्ट त गरिदिनुपर्छ कि एक महिना इन्भेस्ट गरेर राम्रो ट्रेनिङहरू दिएर अनि त्यसपछि जबमा राख्यो भने पक्कै पनि उनीहरूले भन्नुसार ह्युमन रिसोर्स उनीहरूले पूर्ति गर्न सक्छ।
होइन, यो युनिभर्सिटीले गर्ने कि यो इन्डस्ट्रीले गर्ने?
होइन, युनिभर्सिटी त एकाडेमिक मात्रै कुरा गर्ने हो नि त होइन, एकाडेमिकमा चाहिँ गर्ने हो। अब इन्टर्नसिप भनेर अलि राखेको छ, त्यसले चाहिँ अलिकति काम चाहिँ गर्छ। तर इन्डस्ट्रीलाई चाहिने ह्युमन रिसोर्सको लागि त इन्डस्ट्रीले बढी फोकस गर्नुपर्छ यसमा।
होइन, जस्तो कि म एकदम अनेस्टली भन्छु होइन, जस्तो कि मेरो कम्पनीमा मलाई चाहिने रेडिमेड म्यान पावर बजारमा पाइरहेको छु भने why should I invest?
त्यो त हो।
होइन, म किन इन्भेस्ट गर्ने त्यो व्यक्तिलाई, जबकि मैले भोलिको दिनमा काम गर्न सक्ने मैले मान्छे पाइरहेको छु भने यसमा के छ तपाईँको जवाब?
होइन, त्यो रेडिमेड पायो भने त सबभन्दा बेस्टै भयो होइन। त्यो रेडिमेड पाएन भने त ट्रेन त गराउनु पऱ्यो नि, अहिले लेटेस्ट टेक्नोलोजीको लागि त गराउनु पऱ्यो नि त भन्नु खोजेँ मैले के।
होइन, पाइरहेछ हो, होइन। अब यसमा युनिभर्सिटीको रेस्पोन्सिबिलिटी छैन?
अब युनिभर्सिटीको पनि रेस्पोन्सिबिलिटी होला होइन। अब हुन त युनिभर्सिटीले पनि त अहिले आएर यो एकाडेमिक कोर्स बाहेक नन एकाडेमिक कोर्स पनि त पढाइरहेको छ नि, एडब्लुएसको ट्रेनिङहरू क्लाउडको होइन, त्यो गरिरहेछ।
ओके,
अहिले नयाँ कलेजहरू युनिभर्सिटीले गरिरहेछ, नगरेको होइन। तर त्योभन्दा अरू नयाँ खालको आयो भने त इन्डस्ट्रीले पनि त दिनु पऱ्यो नि। तर युनिभर्सिटीलाई इन्डस्ट्रीलाई कस्तो चाहिने भन्ने कुरा युनिभर्सिटीसँग पनि कोलाबोरेसन हुनु पऱ्यो नि त। अनि युनिभर्सिटी त्यो अनुसार पो अगाडि बढ्छ नि त होइन। अनि ठुलो कुराहरू हुने, अनि इन्डस्ट्रीको मान्छेहरू आएर चाहिँ कहिले पनि इन्टरेक्सन गर्ने नगर्ने अनि गर्छु भनेर चाहिँ नगरिदियो भने त समस्या आएन नि त। इन्डस्ट्री र दुइटै चाहिँ मिल्नु पऱ्यो नि त होइन।
होइन, एउटा हेर्नुहोस्, इन्डस्ट्री भनेको व्यापारी हो, हेर्नुहोस् होइन, जब उसलाई चाहिन्छ ऊ आउँछ,
त्यही भएर त्यो व्यापारिक किसिमले होइन, व्यापार त हो तर व्यापार सबै कुरा व्यापारिक किसिमले सोच्नु पनि भएन नि, किनभने उसले नेसनल लेभलमा उसको पनि त रोल हुन्छ नि।
उसलाई चाहिँ होइन,
उसले राम्रो जब दियो भने त नेसनल लेभलको लागि त उसले पनि सोच्नुपर्छ नि होइन। त्यस कारण चाहिँ
त्यो त इनिसिएसन कसले लिने भन्ने कुराहरू भयो क्या।
इनिसिएसन चाहिँ दुइटै पक्ष लिनुपर्छ, एमओयु गरेर अनि ट्रेन गराउने, ट्रेन गरेपछि ह्युमन रिसोर्सहरू म यति चाहिँ म जब दिन्छु भन्ने कुरा हुनु पऱ्यो होइन। त्यो एकाडेमिक र इन्डस्ट्रीको कोलाबोरेसन हुनैपर्छ जहाँ पनि, त्यो नभइकन हुँदै हुँदैन नि त।
अनि यो अर्को कुरा म जुन यही कन्टेक्समा म के भन्न चाहन्छु भने, जस्तो कि ब्रिजिङ कोर्सहरू या फिनिसिङ स्कुलहरू होइन, त्यो कसले सञ्चालन गर्ने, जस्तै इन्डस्ट्रीले गर्ने कि या युनिभर्सिटीले गर्ने? जबसम्म यो ब्रिजिङको जुन स्कुलहरू छ नि, ब्रिजिङ गर्ने युनिभर्सिटी र के एकाडेमिक भनौँ र अर्को इन्डस्ट्रीको, त्यसको ब्रिजिङ गरिदिन सकिएन भने
एकाडेमिकको। तर मलाई जहाँसम्म लाग्छ प्रोफेसनल कोर्सको लागि इन्डस्ट्री नै अगाडि बढ्नुपर्छ ब्रिजिङ कोर्सको, किनभने हामीले अब एकाडेमिकमा चाहिँ युनिभर्सिटीले त एकाडेमिक कुरामा बढी फोकस गर्छ, इन्डस्ट्रीले ब्रिजिङको लागि प्रोफेसनल बनाउनु त इन्डस्ट्री हो नि त, इन्डस्ट्री नै त्यसमा सक्रिय हुनुपर्छ, तर दुइटाको कोलाबोरेसनमा हुनुपर्छ।
ओके। अब यसमा हाम्रो क्यान महासङ्घ जस्तो एउटा एसोसिएसन हुन्छ नि, एउटा मैले इक्जाम्पल मात्रै लिएको होइन, त्यस्तो एसोसिएसनले पनि भूमिका खेल्न सक्छ हो
हो, क्यान भनिन्छ, त्यो पक्कै पनि खेल्नुपर्छ नि त्यस्तो। एफ क्यान होइन, फेडरेसन क्यानले त त्यस्तो भूमिका खेल्नै पर्छ नि, त्यसलाई ब्रिजिङमा रोल खेलिदिने होइन, बट सर्टेन एमाउन्ट चाहिँ मिनिमम होइन लिने अथवा के गर्दा त्यस्तो चाहिँ खेलिदिँदाखेरि राम्रै हुन्छ मेरो विचारमा।
होइन। अब हामी अलिकता फरक पाटोमा लागौँ है, यो जुन IT enable सर्भिसेसको बारेमा कुरा गरौँ है। अब मलाई जहाँसम्म लाग्छ कि नेपालको सूचना प्रविधि क्षेत्रमा पनि यो जुन IT enable services भनौँ बिपिओ होइन, अब त्यो कुराहरूमा चाहिँ डेफिनेटली स्कोप त छ नै होइन। अब यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ जुन तपाईँले भन्नुभएको कुरालाई अगाडि बढाउनलाई त हाम्रो पोलिसी नै स्ट्रङ हुनु पऱ्यो नि त पहिला होइन। पोलिसी स्ट्रङ त नभइकन त अगाडि बढ्न सक्दैन होइन। त्यस कारण त्यसको लागि चाहिने ह्युमन रिसोर्स त हामीले डेभलप गर्नु पऱ्यो, दुईवटा कुरा, अनि इन्फ्रास्ट्रक्चरहरू चाहियो, तिन चारवटा कुरालाई बढ्यो। जस्तै अब पोलिसीगत रूपमा चाहिँ गभर्मेन्टको पोलिसी स्ट्रङ हुनु पऱ्यो, त्यस इन्फ्रास्ट्रक्चर राम्रो हुनु पऱ्यो।
पोलिसीमा त केही प्रब्लम छ र?
पोलिसी अलिकति जसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा त कमजोर छ नि त।
इम्प्लिमेन्ट पार्ट फितलो भयो त्यो मान्छु, तर पोलिसीमा त केही त्यस्तो केही
इम्प्लिमेन्ट गर्ने त्यही त पोलिसीलाई इम्प्लिमेन्ट गर्ने पाटोमा अलिकति पोलिसी त राम्रै छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने पाटो अझ त्यसलाई अलि अलि अपग्रेड पोलिसीहरू बनाउने के।
IT policy 2000देखि बनेको होइन, देखि अहिले 2015 छ होइन, तर त्यसमा चाहिँ केही समस्या छ जस्तो लाग्छ र तपाईँलाई?
2015 छ अहिले आइसिटी पोलिसी। पोलिसी त राम्रै हो, तर पोलिसीलाई इम्प्लिमेन्ट, पोलिसी मात्र भयो नि त, पोलिसीलाई इम्प्लिमेन्ट गर्नेतिर चाहिँ फोकस हुनु पऱ्यो कि।
किन डकुमेन्टमा मात्रै राम्रो भयो, त्यो इम्प्लिमेन्ट भएन, त्यो चाहिँ म मान्छु हो।
कार्यान्वयनतिर कार्यान्वयन नेपालीमा हामी कार्यान्वयन भन्छ, कार्यान्वयनतिर अलिक फोकस हुनु पऱ्यो र त्यो अनुसार ह्युमन रिसोर्स सबै कुराहरू इन्फ्रास्ट्रक्चर बनाइदिनु पऱ्यो नि त होइन।
कार्यान्वयन भएन।
गभर्मेन्टको रोल पिपी मोडेलमा जानु पऱ्यो नि त, अलिकति पब्लिक प्राइभेट पार्टनरसिपहरू पनि चाहियो होइन, त्यो कुरामा फोकस हुनुपर्छ।
हजुर। अब नेपालको सूचना प्रविधि क्षेत्रलाई होइन तपाईँको सोचमा होइन अगाडि बढाउन होइन नेपाल गभर्मेन्टलाई के सजेस्ट गर्नुहुन्छ तपाईँ?
अब सूचना प्रविधि क्षेत्रमा अगाडि बढाउनलाई नेपालमा अब एआई पोलिसी भन्छ होइन, कहिले साइबर बनिसक्यो, अब साइबर सेक्युरिटी पोलिसी रे भएको संस्थालाई नै हामीले एनहान्स गर्न सकेको छैन।
एआई पोलिसी पनि बनिसक्यो भन्ने सुने।
एउटा गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टरलाई त्यहाँ दरबन्दी हामीले क्रिएट गर्न सकेको छैन, पर्मानेन्ट दरबन्दी होइन। मैले एक्जिक्युटिभ डाइरेक्टर भएर त काम गरेँ नि त त्यहाँ होइन। अब त्यहाँ चाहिँ यत्रो 36वटा दरबन्दी सिफारिस गरेको, दरबन्दी छैन, अनि त्यसको पोलिसीलाई इम्प्लिमेन्ट गर्नु छैन, खालि नयाँ नयाँ पोलिसी बनाउने, नयाँ चाहिँ केन्द्र बनाएर त भएन नि त।
ए उहाँ त
भएको कुराले खोइ स्ट्रेन्थन गरेको होइन, भनौँ न स्ट्रेन्थन गर्नु छैन, नयाँ एआई सेन्टर रे यो रे, अब त्यहाँ पनि ह्युमन रिसोर्सको प्रब्लम हुन्छ जहाँ पनि।
हजुर त यो एनआइडिसीमा पनि एक्जिक्युटिभ डाइरेक्टर बन्नुभएको थियो है, त्यो अनुभव पनि छ तपाईँसँग नेपाल गभर्मेन्टको है।
एक्जिक्युटिभ डाइरेक्टर भएर काम गरिसकेको म होइन। अब त्यो नि हजुर
अब के लाग्छ त्यो नेपाल गभर्मेन्टले एउटा नबुझेर हो या के?
होइन, अब यो के भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो सल्लाह सल्लाह नभइकन होइन, एकैचोटि एकजनाले के भन्यो त्यसमै पोलिसी ल्याउने। अब एआई पोलिसी भनेको IT policy अन्तर्गतै पऱ्यो, IT पोलिसीभित्रै चाहिँ एआई साइबर सेक्युरिटी राखेर त भइहाल्यो, छुट्टा छुट्टै संस्था निकालेर किन चाहियो, बेकारमा धेरै संस्था जन्माएर होइन, जन्माएर त्यो पुरानो संस्थाले पनि सस्टेन गर्न सकेन, नयाँ पनि सस्टेन हुँदैन।
ओके।
त्यस कारण भएको संस्थालाई नै सस्टेन गर्नु पऱ्यो नि त होइन। त्यस कारण त्यो मलाई लाग्छ कि अब धेरै संस्था जन्माएर हुँदैन, त्यो भएको संस्थामै नै अब राम्रो अब डाटा सेन्टर त्यत्रो गर्ने भनेर भयो, फेरि त्यो विभागमा लगिसक्यो, के के अलग्गै छुट्टै भइसक्यो त्यो होइन, सबै चेन्ज भइसक्यो जुन मोडालिटिज गर्नुपर्ने। जहाँसम्म लाग्छ धेरै संस्था जन्माएर हुँदैन, भएको संस्थालाई नै स्ट्रेन्थेन गरेर अगाडि बढाउनुपर्छ र ह्युमन रिसोर्स त्यसको लागि थाई प्रतिपुटी गरेर अगाडि बढाउनुपर्छ, दरबन्दी स्वीकृति गराएर। हजुर।
अनि यो जुन तपाईँले भन्नुभयो इआई होइन, इआईलाई यो जुन चाहिने भन्दा बढी प्रोपोगन्डा गरे हो नेपालमा,
होइन, एआई भनेको के हो अब त्यो टुल्स एल्गोरिथम नै हो नि होइन।
त्यही त।
त्यसलाई अब मैले अघि पनि भने अब कम्प्युटर सिस्टम स्ट्रङ नभइकन एआई इम्प्लिमेन्ट हुँदै हुँदैछ। त्यस कारण त्यसको लागि त इन्फ्रास्ट्रक्चर हामीले राम्रो डाटा सेन्टर स्ट्रङ बनाउनु पऱ्यो, त्यसमा चाहिने कम्प्युटर सिस्टमहरू स्ट्रङ बनाउनु पऱ्यो होइन, क्लाउड बेस्ड सिस्टमहरू स्ट्रङ बनाउनु पऱ्यो, डिस्ट्रिब्युटेड सिस्टमहरू स्ट्रङ बनाउनु पऱ्यो, अनि पो एआई इम्प्लिमेन्ट हुन्छ। एआई भनेको त्यसमा चाहिँ अल्गोरिथम इम्प्लिमेन्ट गरेर ट्रेन गरेर गर्ने कुरा नै हो नि होइन। त्यस कारण चाहिँ तपाईँले भनेअनुसार एआई भनेको एआई गभर्मेन्ट डिसिसन मेकिङमा सबै युज, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई त सबै प्रोग्राम बनाउनु पऱ्यो, गभर्मेन्टको पोलिसीलाई इम्प्लिमेन्ट गर्ने कुरा त हो नि होइन। त्यसलाई ट्रेन गरेर गराउने हो भने गभर्मेन्टको पोलिसी बिनाको एआई त हुँदैन नि होइन। एआई भने त्यो पोलिसीलाई खालि युज गरेर गराउने, इम्प्लिमेन्टेसन गर्ने त हो नि होइन। त्यस कारण चाहिँ त्यति साह्रो चाहिँ मलाई जहाँसम्म लाग्छ तुरुन्तै एआई नै इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छैन कि एआई पोलिसी मतलब IT policy, ICT पोलिसीले पनि धेरै नै त्यसमा अलिकति थप गरी पनि पुग्छ जस्तो लाग्छ मलाई।
अब एउटा कुरा हजुर जस्तो एउटा व्यक्तित्वले चाहिँ एउटा हाम्रो सर्वसाधारणलाई होइन, एउटा जनमानसमा के छ भने अहिले एआई अब आइसकेपछि अब सिङ्गरहरू पनि डराइरहेछ, अब हाम्रो भाग खाइदिने हो कि एआईले, अब हाम्रो जब सिकरहरू पनि डराइरहेछ कि एआई आएपछि हामीले काम नपाउने हो कि होइन। अब प्रोफेसरदेखि सबैले छ नि एउटा जनमानसमा एउटा त्रास फैलिएको छ कि। अब तपाईँ के भन्न चाहनुहुन्छ कि एआईले त्यो भनौँ न एक हिसाबले त्यो खालको एउटा ह्युमेनको रिप्लेस गर्न सक्छ?
ह्युमन रिप्लेस गर्नु त गाह्रै हो नि। अब सिङ्गर बन्नु एआईबाट गीत निकाल्नलाई पनि त त्यहाँ ट्रेन गराउनु पऱ्यो नि त। ट्रेन गराउने मान्छे, ट्रेन गराउनु त मान्छे हो नि त, डाटा सेट त मान्छेले दिनु पऱ्यो नि त।
डाटा साइन्सको कुरा आउँछ।
डाटा साइन्स, डाटा चाहिँ मान्छेले दिनु पऱ्यो नि। डाटा राम्रो दिए पो उसले आउटपुट निकाल्छ। अब एआई भन्नेमा के एआईले फेक निकाल्ने त होइन नि। एआईमा राम्रो फेक डाटा दियो भने फेक निकाल्ने हो भने, एआईमा राम्रो डाटा दियो भने, राम्रो चाहिँ इनपुट दियो भने त उसले राम्रो अनुसार चाहिँ निकाल्छ। अब गायकहरू चाहिँ अब गानै निकाल्नलाई पनि त त्यहाँ ट्रेन त गराउनुपर्छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ लाग्ने ह्युमन रिसोर्स त अलि नलेजेबल त्यस्तो खालको हुनु पऱ्यो। अब ह्युमन रिसोर्सहरू पनि एआई बेस होइन, ह्युमन रिसोर्सहरू डेभलप हुनु पऱ्यो कि।
ओके,
तर रिप्लेस चाहिँ हुने होइन। पहिले एकचोटि सुरुमा के कम्प्युटर आएपछि हाम्रो जबै जान्छ भनेर भनेको थियो नि जमानामा, कति वर्ष 25-30 वर्ष अगाडि कुरा गयो त झन् कम्प्युटर जानेको मान्छे झन् अपर्च्युनिटी पायो नि त।
जमानामा हो।
त्यस्तो हुँदैन
अब के सजेस्ट गर्न चाहनुहुन्छ त्यो जो सोचेर बसिरहनु भएको छ नि एआईबाट तर्सेर बस्नु भएको?
होइन। उनीहरू एआईमा चाहिँ अब आफू ट्रेन हुनु पऱ्यो होइन, आफू ट्रेन हुनु पऱ्यो, त्यो टेक्नोलोजीलाई ड्रिभन, टेक्नोलोजी ड्रिभन हुनु पऱ्यो।
ओके।
अब एआई बेसमा जाने इनपुट दिने चाहिँ आफू राम्रोसँग सिक्नु पऱ्यो उनीहरूले, त्यो चाहिँ।
र अर्को कुरा मैले यो जुन सामाजिक सञ्जाल अनि यो कम्युनिकेसनको जुन भाइबर होइन, मेसेन्जर अनि अर्को यो जुन वाट्सएपहरूको कुरा होइन, यो जुन यो नेपालको नेपाली कम्युनिटीमा चाहिँ अहिले बढ्दो क्रममा छ होइन। अब यसलाई चाहिँ सदुपयोग गर्नलाई होइन, तपाईँ एज अ प्रोफेसर होइन, यसलाई सही सदुपयोग गर्नलाई चाहिँ के कसरी चलाउनुपर्छ, त्यसको भूमिका कस्तो रहन सक्छ भन्ने कुराहरू चाहिँ भन्नुहुन्छ सर्वसाधारणको लागि?
अब भाइबर, वाट्सएपहरू, सोसल मिडिया त हामीलाई चाहिन्छ नि कम्युनिकेसन गर्नलाई होइन।
न त्यो चाहिन्छ नै, तर त्यो डिसिप्लिनमा बसेर काम गर्नु पऱ्यो नि त होइन, त्यसमा पनि।
अब त्यसले गर्दाखेरि हाम्रो हजुर हजुर डिसिप्लिनमा काम गर्नुपर्छ। अब यो भाइबर वाट्सएपले त हाम्रो कस्ट त घटाइदिएको छ नि त, नभए टेलिफोनको एक्सपेन्सेस त गभर्मेन्टमा पनि बढी हुन्छ होइन।
डेफिनेटली।
अनि यसले गर्दाखेरि इन्टरनेट भएपछि त हामी फ्री वाइफाई पाउन साथ पनि कम्युनिकेट गर्न सक्छौँ। मैले सुरुमै अघि भने नि आजकल चाहिँ हामी डाटातिर बढी फोकस छौँ, किनभने अब पुरानो हामी मोबाइलबाटै कम्युनिकेट गर्न छोडिसक्यौँ होइन। त्यो भन्यो त्यस कारण चाहिँ त्यसलाई चाहिँ सकेसम्म प्रयोग गर्नु, तर अलिकति सेक्युरिटी चाहिँ सोचेर गर्नुपर्छ होइन। सेक्युरिटी एकदमै सेक्युरिटी जस्तै वाट्सएपहरू भयो, अहिले ह्याकहरू हुने, जे मन लाग्यो त्यो कुरा, जे मन लाग्यो त्यो चाहिँ होइन, भिडियो कल नगर्ने होइन, अलि सोचेर चाहिँ अब जे पायो त्यो एकाउन्टहरू नपठाउने, अलि सोचेर काम गर्नु चाहिँ पर्छ त्यसमा।
सेक्युरिटी, यस, एक्ज्याक्टली यही कुरा गर्न खोजेँ मैले। यस। अब यहाँको व्यक्तिगत जीवनको बारेमा पनि अलिकता कुरा गरौँ।
अब मैले त व्यक्तिगत जीवनमा मैले अब मास्टर 1996मा यो सेक्टरमा गरेँ। मलाई चाहिँ सुरुमा कम्प्युटर, म त अब डिप्लोमा इलेक्ट्रोनिक्स गरेको पुलचोकबाट होइन, 3 इयर्सको। त्यसपछि आएर मैले कम्प्युटर चाहिँ मैले त्यो बेला इलेक्ट्रोनिक्सै पढ्ने चाहिँ रहर थियो मेरो होइन त्यो बेला पनि। अनि कम्प्युटर बल्ल बल्ल सुरु भएको होइन। कम्प्युटर सुरु भएपछि ल कम्प्युटर चाहिँ पढेर सुरुमा आउँदाखेरि अलिक गाह्रो पनि भयो मलाई। नेपालमा चाहिँ कम्प्युटर इन्जिनियर पढेर आएपछि 1996मा मास्टर सकाएको मैले।
कति सालमा गर्नुभयो हजुरले? ए ओके
अनि हाम्रो त इन्टिग्रेटेड मास्टर डिग्री हो 5 इयर्सको। अनि त्यसपछि आएपछि यहाँ आएपछि हामीले 10 जस्तो पढेको थिएन होइन।
ओके, यस,
मैले 10 चाहिँ किताब किनेर 10 कमान्डहरू मैले सिकेको छु होइन, अनि पढाए पनि छु मैले आफूले पढेर डिओएसको 10 कमान्डहरू है, त्यो बेलाको कुरा है, त्यो बेलाको कुरा है।
हजुर, दस हो, मैले नै पढेँ, त्यही नै हो। हो हो हो, त्यो बेलामा त्यही नै थियो।
अनि आफूले सिकेर पढाएँ, मैले पढाएँ पनि। अब त्यहाँ पढ्दाखेरि 10 त मैले गरेको थिएन। अनि धेरै चाहिँ अब 10 नजानेपछि इन्जिनियरै होइन जस्तो सोच्छ कि यहाँ। अनि त्यो बेलाको कुरा हो, यत्रो इन्जिनियर पढाएको छ 10 कमाने आउँदैन भन्ने कुरा पनि आउन सक्छ। तर गरेँ, सिकेँ धेरै कुराहरू, अब पढेँ अनि काम गर्दै गएँ, इन्डस्ट्रीसँग पनि भिजेँ होइन। मैले नेटवर्कमा पनि धेरै काम गरेँ पहिला होइन। त्यसपछि सफ्टवेयर डेभलपमेन्टमा पनि सफ्टवेयर एनालाइज भएर काम गरेँ, धेरै कोअर्डिनेसन गरेँ होइन। अनि पढेँ, रिसर्च पेपरहरू पनि निकालेँ। त्यसपछि विभिन्न के कामहरू मैले गर्दै जाँदाखेरि अब एनआइटिसीको एक्जिक्युटिभ डाइरेक्टर पनि म भएँ होइन। त्यसपछि अब नेपालको पोलिसीमा पनि इनपुट मैले दिन पाएको छु। IT policy 2010 पनि थियो होइन, त्यो बेला 2015 आयो त्यो पोलिसी। अरू गभर्मेन्टको पनि धेरै पोलिसीमा मैले इनपुट दिन पाएँ होइन। हुँदा हुँदा मैले अब नासको एकाडेमिसियन पनि होइन, अघिल्लो वर्ष पनि मलाई नियुक्ति गर्यो होइन।
ओके, नासको पनि हुनुहुन्छ। ओके
त्यस अब गभर्मेन्टले एउटा रेकगनाइजै गर्यो नि होइन। अनि मैले युवा वैज्ञानिक पुरस्कार पनि पाएँ होइन, त्यो वैज्ञानिक पुरस्कार हजुर, त्यो पनि राम्रै भयो मलाई।
ओके, युवा वैज्ञानिक, ओके, it's great, मलाई थाहा थिएन यो। हो
साइन्टिस्ट होइन, युवा साइन्टिस्ट भनेर एउटा पुरस्कार पनि पायो।
हो,
अनि विभिन्न IT computer education सम्बन्धी पुरस्कार अवार्डहरू दियो, 100 डेडिकेटेड प्रोफेसर भनेर पनि दियो होइन। अनि बाहिर त अब तपाईँले भनेअनुसार किनोट त मलाई प्रायः जसो बोलाइरहेको हुन्छ होइन, किनभने मेरो पेपरले गर्दाखेरि पनि हो, मेरो धेरै पेपरहरू पनि भयो, साइटेसनहरू पनि भयो होइन।
हजुर,
पेपर बनाउनेमा अब मेरो मात्रै होइन, मेरो विद्यार्थीहरूको पनि मेन रोल छ। रिसर्च सँगसँगै गर्ने त हो नि। अब किन प्रोफेसर भनेको त एउटा कोअर्डिनेसन गर्ने, गाइड गर्ने हो, काम गर्ने त विद्यार्थीहरू नै हो नि होइन।
ओके ओके, एक्ज्याक्टली।
विद्यार्थी र अब एकाडेमिकमा सबभन्दा इम्पोर्टेन्ट भनेको स्टुडेन्ट र प्रोफेसरहरू नै हो नि होइन। स्टुडेन्ट प्रोफेसर अनि विद्यार्थीलाई पनि त्यो पेपरले गर्दाखेरि उनीहरूको फर्दर स्टडीलाई सजिलो हुने भयो होइन। पछि पिएचडी गर्नलाई धेरै नै सजिलो हुन्छ। त्यस्तो कामहरू हामीले अगाडि बढेँ होइन। त्यसरी चाहिँ मेरो क्यारियर सुरु भयो। सुरुमा त अब गाह्रो पनि थियो नि होइन। सुरुमा त अब क्लासहरू लिँदाखेरि अब नेपालमा चाहिँ आइटीको कलेजहरू नै थिएन नि त्यो बेला 1996तिर होइन।
यो
अब अहिले आएर पो मारामा कलेज धेरै भयो होइन, धेरै ह्युमन रिसोर्स पनि थिएन। अहिले त धेरै ह्युमन रिसोर्स भयो, कलेज पनि धेरै धेरै भयो, जे होस् अपर्च्युनिटी धेरै छ अब IT सेक्टरमा। हजुर,
अनि यहाँ कहाँ जन्मिनु भयो अनि स्कुलिङ?
म त ललितपुरमा हो, ललितपुर वडा नम्बर, पहिला वडा नम्बर 22 भन्थ्यो, अहिले वडा नम्बर 11 छ हाम्रो।
ललितपुरको। ए ए तल चाहिँ।
यो तलाछे भन्ने टोलमा म जन्मेको। हजुर हजुर।
अनि स्कुलिङ चाहिँ कहाँ गर्नुभयो?
स्कुल चाहिँ नमुना मच्छिन्द्र बोर्डिङ स्कुल लगनखेलमा हो।
ओके।
त्यहाँ 10सम्म मैले गरेँ। अनि त्यसपछि पुलचोक क्याम्पसमा इलेक्ट्रोनिक्समा डिप्लोमा। हजुर।
अनि अहिले जुन पुलचोक इन्जिनियरिङ कलेजमा हुनुहुन्छ तपाईँ होइन, तपाईँलाई त्यहाँ काम गरिरहँदाखेरि होइन, अब भनौँ न एक हिसाबले एउटा जब सेटिस्फ्याक्सन भन्छ नि, त्यो छ?
अब यस्तो छ कि अब जब सेटिस्फ्याक्सन भनेको के भन्दाखेरि अब हामी प्रोफेसरहरू होइन, एउटा पढाउने हो होइन, पढाउने पनि रिसर्च पनि गर्ने हो होइन। अब त्यो हिसाबले अब मैले नयाँ नयाँ रिसर्चहरू गरिरहेको हुन्छु, पेपरहरू पब्लिस गरिरहेको हुन्छु होइन, विद्यार्थीसँग अलिकति कुराहरू उनीहरूसँग बसेर पढाइरहेको हुन्छु। सेटिस्फाइड त्यही हो, मलाई त सेटिस्फाई छ, त्यस्तो नराम्रो त छ।
जब सेटिस्फ्याक्सन छ।
म फेरि टियुको डाइरेक्टर पनि छु नि त, IT इनोभेसन सेन्टर भन्ने छ टियुको सेन्टरमा।
ए टियुको? ए ए
त्यसले के गर्छ भन्दाखेरि टियु ओभरअल टियुको IT डेभलपमेन्टमा IT इन्फ्रास्ट्रक्चरहरू हेर्ने चाहिँ त्यो संस्था हो।
अब तपाईँहरू जस्तो एउटा व्यक्तित्व भनौँ न होइन, अब सायद तपाईँ हुन त अब यो के भन्छ मरेको छोरा जमदार हुन्थ्यो भने जस्तै कुरा हो होइन।
तपाईँ यदि नेपालमा नबसेर विदेशै जानुभएको भए होइन, या भनौँ तपाईँ जस्तोको त एक हिसाबले विदेशमा पनि राम्रै स्कोप छ नि होइन, अब के लाग्छ तपाईँ नेपालमा बसेर सही गर्नुभयो कि विदेश नजानु मैले चाहिँ सही काम गरेँ जस्तो लाग्छ तपाईँलाई
छ छ छ। मलाई चाहिँ नेपालै ठिक लाग्यो अहिले त, किनभने मसँगै पढेको साथीहरू सबै युएसतिर छन्, कोही कता छन् है, म मात्रै यहाँ बसेँ।
है? त्यही मैले यही सोध्न खोजेको।
तर सुरुमा मैले स्ट्रगल पनि गरेँ नि होइन, सुरुमा मिहिनेत नगरेको, त्यो कर्म नगरे पनि त फल पाउँदैन नि, कर्म त मैले गरेँ नि होइन। किनभने नेपालमा अब IT सेक्टरमा बिई सञ्चालन गर्नलाई होइन सिलेबस बनाउनुदेखि लिएर सुरुदेखि इन्भल्भ भएँ, सुरुदेखि पढाएँ। फुलचोकमा चाहिँ फर्स्ट ब्याचदेखि त मैले पढाइरहेको छु, त्यसको सिलेबस बनाएँ, सबै कुराहरू गरेँ। त्यहाँ मात्रै होइन, कम्प्युटर साइन्सदेखि लिएर अरू विश्वविद्यालयमा धेरै कन्ट्रिब्युसन मैले गरेको छु होइन। त्यस कारण चाहिँ अब बस्दा बस्दा मलाई नेपालै ठिक लाग्छ। नेपालमा पनि ठिकै छ नि त होइन, आफ्नै देशमा बसेर मजाले बाहिरको जस्तै कमाउन पाइरहेको छ, के फरक पऱ्यो, त्यो एउटा सेटिस्फाई छ, रेगुलराइज छ, ठिकै छ नि त अब होइन।
ओके,
अब सबैले विदेशीहरूले मानेकै छ विश्वविद्यालयले होइन।
अब
अब यहाँ नेपालमा त अलिक पोलिटिक्स बढी छ होइन, यहाँ पोलिटिक्स, यहाँ नलेज भन्दा पनि पोलिटिक्स बढी फोकस हुन्छ, त्यही भएर बिग्रिएको हो होइन। त्यो चाहिँ अब पोलिटिक्स हेभी भएपछि बिग्रिने नि त अनि पोलिटिक्स मान्छे नलेज भन्दा पनि पोलिटिक्समा गएपछि के भने भयो त, आफ्नो मान्छे भनेको त आफ्नो पोलिटिकली बनाउनु खोजेपछि त गाह्रो हुन्छ नि।
भन्नाले कस्तो पोलिटिक्स होइन, मतलब
त्यस कारण पोलिटिकल फ्री गरेर विश्वविद्यालयमा पोलिटिकल फ्री हुनुपर्छ। विश्वविद्यालयमा नलेज भएको मान्छेहरू, रिसर्च गर्ने मान्छेलाई बढी ग्राहकता चाहिँ दिनुपर्छ कि प्रायोरिटी होइन। पदभन्दा पनि एकाडेमिक पोस्टलाई चाहिँ बढी फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब त्यो पोस्ट भनेको त एउटा फेसिलिटेटर नै गर्ने हो नि होइन, त्यो भिसी होस् या रजिस्ट्रार रेक्टर जे जे होस् डिन होस् सबै फेसिलिटेटर नै हो नि। तर विश्वविद्यालयको सबभन्दा ठुलो चाहिँ प्रोफेसरै हो बाहिर मैले बुझेअनुसार है। त्यो हिसाबले चाहिँ अगाडि बढ्यो भने हाम्रो विश्वविद्यालय पनि एक दिन राम्रै हुन्छ जस्तो लाग्छ एकाडेमिकलाई मानेको खण्डमा।
अनि म पछिल्लो समयको एउटा म कुरा गरिहालौँ है, नेपाल सरकारले जुन यो युनिभर्सिटीहरूको भिसी होइन, पहिला त प्रधानमन्त्री हुने चलन थियो होइन, त्यसलाई चाहिँ परिमार्जित गर्दैछ भन्ने कुराहरू छ नि, तपाईँलाई के लाग्छ सही काम हो त्यो?
होइन, अब प्रधानमन्त्रीलाई हटाएर अर्को ल्याउने भन्ने कुरा त्यो होइन कि विश्वविद्यालय र गभर्मेन्टको बिचमा लिङ्क त हुनुपर्छ नि होइन। विश्वविद्यालय गभर्मेन्टको विश्वविद्यालयमा बजेट त गभर्मेन्टले पठाउने हो नि त होइन। अब त्यो
होइन, एउटा कुरा छ नि, म तपाईँलाई सरी मैले तपाईँलाई होइन, आज प्रधानमन्त्रीलाई जुन महावीर पुन दाईले जुन सोध्नुभयो नि, तपाईँ कतिवटा युनिभर्सिटीमा भिसी हुनुहुन्छ थाहा छ तपाईँलाई भनेर, मलाई थाहा छैन भन्नु भनेको त्यसो थाहा नहुने मान्छे राख्दैन भयो त।
के छैन त्यो त भएन। उसले त प्रधानमन्त्री भएपछि त नेपालमा के के छ उसले पनि स्टडी गर्नु पऱ्यो नि त। प्रधानमन्त्री नै हो, प्रधानमन्त्रीको त कमजोर हो नि त।
ओके,
नेपालमा के के संस्था त हरेक उसले त एक रात त पुरै पढ्नु पऱ्यो नि त
होइन, उसको पनि लिमिटेसन छ नि होइन र?
होइन। कसैले उसले त समरी जस्तो सल्लाहकार राखेको छ, त्यो त आफूले सबै आफूले गर्ने होइन त, लिस्ट त दिनु पऱ्यो नि त विश्वविद्यालय कतिको म छु भन्ने कुरा। तर नो आउट त नेपालको बारेमा त ज्ञान त हुनु पऱ्यो नि त। अनि प्रधानमन्त्री हो नि त यहाँ होइन।
अन्त त्यो सही डिसिजन हो कि गलत हो भन्नु तपाईँको विचारमा चाहिँ?
होइन, त्यो त गलत, म के भन्दा गलत भन्दा पनि अब अहिलेको संविधान अथवा नियमअनुसार त प्रधानमन्त्री चान्सलर भएपछि त उसले म कति विश्वविद्यालयको चान्सलर छु भनेर थाहा पाउनु पऱ्यो नि त, पऱ्यो नि त, पऱ्यो।
Okay
अब भिसी नै नभएपछि ऊ चान्सलरै नभएपछि त अर्को कुरा भयो, तर थाहा त हुनु पऱ्यो नि त, परेन। मैले भन्नु खोजेको त्यो हो कि मेरो answer।
okay, thank you very much.
ल, welcome, thank you very much है, एकदम रमाइलो कुरा भयो।
हस्, नमस्ते। हस् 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 हस्, thank you.